ढुङ्गामुढा गर्ने तपाईँ पनि हुनुहुन्थ्यो कि
अब
ढुङ्गामुढा हाम्रो त आवश्यकै छैन क्या। ढुङ्गामा हामी त के भन्छ, हामीले चाहिँ के भने विधि सिद्धान्तमा चल्न पर्यो।
उहाँले के गर्नुभयो भन्ने प्रश्न भयो, ढुङ्गामुढा भइसकेपछि के गर्नुभयो भन्ने प्रश्न रहन्छ।
नेपालमा मन्त्रीले भन्दा पनि कर्मचारी तन्त्रहरू चाहिँ चाहेर पनि सरकारले बदल्न सक्ने, त्यसलाई चेन्ज गर्न सक्ने।
नमस्कार, कार्यक्रम क्रसफायरको यो पहिलो एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ उपभोक्ताको हकहितमा लडिरहेका सङ्घ संस्थाहरू के गर्दैछन् त। विशेष गरी पछिल्लो समय कालोबजारी या जुन एउटा किसिमले बढिरहेको छ र गुणस्तरहीन सामग्रीहरू पनि एक किसिमले उपभोग भइरहेका छन्, यावत विषयहरू बाहिर आइरहन्छन्, तर उपभोक्ताका हकहितमा लड्ने सङ्घ संस्थाहरूले यसको निगरानी कतिको गरिरहेका छन् त? त्यसै गरी सरकारको भूमिका कस्तो छ त? जुन उपभोग्य वस्तुहरूमा कालोबजारी गरिने, त्यसमा चाहिँ गुणस्तरहीन सामग्रीहरू बेच्ने त्यो परिपाटी चलिरहेको छ, त्यसमा पनि निरीक्षण गर्ने सङ्घ संस्थाहरू या त्यस्ता कुनै निकायहरू पनि त्यसैमा सम्मिलित भएर काम गर्छन् भन्ने किसिमको गुनासोहरू पनि आउने गरेको छ। जुन पेट्रोलियम पदार्थको भाउ बढेसँगै देशमा अन्य सामग्रीहरूमा, हरेक उपभोग्य सामग्रीहरूमा बजार भाउ बढेको छ, यो सँगै उपभोक्ताहरू मर्कामा परेका छन्। यसमा उपभोक्ताको हकहितमा लाग्ने या यसको पक्षमा लड्ने सङ्घ संस्थाहरूको अहिले पछिल्लो कार्यहरू के छन् र यी संस्थाहरू के गर्दैछन् र यसमा सरकारको भूमिका यावत विषयमा छलफल गर्छौँ। र आज हाम्रो छलफलको लागि उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव विष्णु प्रसाद तिमिल्सिना र त्यसै गरी जनउपभोक्ता मञ्च नेपालका महासचिव र त्यसै गरी माओवादी केन्द्र सम्बन्धित उपभोक्ता हित तथा आपूर्ति विभागका केन्द्रीय सदस्य हुनुहुन्छ रमेश देवकोटा। उहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई कार्यक्रममा। मैले विष्णु सरको कुराकानी सुरु गर्न चाहेँ। अब यो उपभोक्ताको हकहितको लागि तपाईँहरू लामो समयदेखि काम गरिरहनु भएको छ, के छ अवस्था? पछिल्लो समयको गतिविधि के छ? तपाईँहरू के गर्दै हुनुहुन्छ? उपभोक्ताको हकहितको लागि लड्ने तपाईँहरू गुणस्तरको बारेमा तपाईँहरू चाहिँ आवाज उठाउनुहुन्छ त के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू?
हामीले अब नेपालमा उपभोक्ता शब्दको कोइन चाहिँ उपभोक्ता हित संरक्षण मञ्चले गरेको छ। यसको इतिहास, ऐतिहासिक स्थिति हेर्दाखेरि र मञ्चको स्थापना 2051 सालमा भयो। अब 2054 सालमा त्यतिखेर चाहिँ उपभोक्ता संरक्षण ऐन आयो, हाम्रै पहलबाट आयो। त्यसपछि प्रतिस्पर्धा संरक्षण ऐन भनेर चाहिँ 2063मा आयो। त्यसपछि हाम्रो एउटा निरन्तर एउटा पहलबाट नेपालको संविधानमा धारा 44मा उपभोक्ता हकलाई मौलिक हकको रूपमा स्थापित गर्न हामी सफल भयौँ। त्यसपछि यो मौलिक हक कार्यान्वयन गर्न बनेको ऐन 2075 उपभोक्ता हित संरक्षण सम्बन्धी ऐन 2075 जारी भयो। अब हामीले यति यति ठुलो संरचनागत रूपमा हेर्नुहुन्छ भने, अब संविधानको अनुसूचीमा हेर्नुहुन्छ भने संविधानको अनुसूचीमा केन्द्र, प्रदेश सरकार र स्थानीय तहको अधिकारमा चाहिँ उपभोक्ताको हित संरक्षण गर्ने अधिकारभित्र पर्छ। यो संरचनागत व्यवस्था छ। प्रदेशहरूले उपभोक्ता संरक्षण निर्देशालय स्थापना गरेका छन्। हरेक जिल्ला, हरेक स्थानीय तहमा चाहिँ उपभोक्ता समिति, उपभोक्ता संरक्षण समितिहरू छन्, अनुगमन समितिहरूको स्थापित भएको छन्।
तर पछिल्लो समय जस्तो
अब त्यसको साथसाथै यदि हाम्रो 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 आफ्नै पहलमा, हाम्रो एउटा इनिसिएसनमा हामीले चाहिँ हरेक जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीलाई चाहिँ निरीक्षण अधिकारीको रूपमा स्थापित गर्न सफल भएको छौँ। त्यति मात्रै होइन, अब उपमेयरको संयोजकत्वमा हाम्रो उपभोक्ता हित संरक्षण समितिहरू चाहिँ स्थानीय तहमा छन्। केन्द्रमा उपभोक्ता हित संरक्षण विभाग स्थापना छ। र यस्तो यो मेकानिजमको स्थिति हेर्दाखेरि हामीले थुप्रो यो नीतिगत व्यवस्था र संरचनात्मक व्यवस्थामा चाहिँ हामीले धेरै गऱ्यौँ।
तपाईँहरूले पछि तपाईँको संस्था खोले पछाडि तपाईँले गरेका कार्यहरू चाहिँ के के हुन्? एक दुई दिन भन्दा के के गर्नुभयो?
अब यो चाहिँ हामीले संरचनात्मक व्यवस्था गरेका थियौँ होइन, नीतिगत व्यवस्थामा हाम्रो पहल कदमी भयो। अब यसको कार्यान्वयन तहमा हामी हेर्दैछौँ। कार्यान्वयन तहमा अब हामीले चाहिँ निरन्तर रूपमा कार्यान्वयन तहमा हाम्रो निरन्तर रूपमा एउटा वकालत पैरवी चलिरहेको छ।
ए तपाईँहरू अहिले कार्यान्वयन तहमा जानुभएको छैन?
हामी उपभोक्ता हित संरक्षण मञ्च भनेको, उपभोक्ता कर्मी भनेको हामी आफूले आफूले कलम चलाउने होइन, आफूले आफैले दण्डित गर्ने होइन बजारलाई।
त्यसो भए उहाँ कहाँ आएँ मैले?
त्यो हामी के गर्छौँ भने हामी त्यो गर्नका लागि सरकारलाई दायित्व निर्वाह गर्नुपर्ने कानुनले तोकेको अख्तियार पाएका व्यक्तिहरू, अधिकारीहरूको लागि चाहिँ गर्नका लागि प्रोत्साहित गर्छौँ।
जस्तो ठिक छ,
उनीहरूको विरुद्धमा हामी चाहिँ वकालत गर्छौँ, उनीहरूलाई चाहिँ प्रोत्साहित मात्रै वकालत गर्छौँ र उनीहरूको विरुद्धमा उजुरी गर्छौँ। र त्यो अवस्थामा हामी चाहिँ अहिले गइरहेका छौँ।
ल ठिक छ, तपाईँहरूले गरिरहनु भएको छ। तपाईँ अरू प्रश्न म गर्छु, उहाँ कहाँ आएँ?
त्यो स्थिति
जसरी अब रमेश सर, तपाईँहरू अब तपाईँ माओवादी पार्टी समर्पित पनि हुनुहुन्छ तपाईँ। अब पार्टीभित्र तपाईँहरूको चाहिँ यो जसरी कालोबजारी बढिरहेको छ, महँगी बढिरहेको छ, गुणस्तरहीन सामग्रीहरू पनि खुलेआम रूपमा चाहिँ बजारमा भेटिन्छन् या चाहिँ भनौँ अन्य राष्ट्रहरूमा भए त ठुलै दण्ड सजाय हुन्थ्यो, तर यहाँ त्यो किसिमले काम भइरहेको छ भनिन्छ। तपाईँहरूको त्यो तपाईँको निजी संस्था पनि छ क्यार, तपाईँहरू गर्नुहुन्छ कि तपाईँहरूले गरिरहनु भएको छ कि अहिले?
सर्वप्रथम त टिभी टुडे हेरेर बस्नुभएका सम्पूर्ण उपभोक्तालाई म नमस्कार भन्न चाहन्छु। होइन, विष्णुजीले भन्नुभयो हाम्रै पहलमा, हामी उपभोक्ता कर्मीकै पहलमा चाहिँ सरकारले चाहिँ केही ऐन ल्यायो र मौलिक हकमै, संविधानको मौलिक हकमै यो कुरा लेखिएको उपभोक्ताले चाहिँ गुणस्तरयुक्त वस्तु खान पाउने, मूल्यको चाहिँ समान मूल्य हुने, मूल्यको सूची पाउने, यी सबै कुराहरू संविधानमा लेखिएका छन्। तर संविधानमा लेखिएका कुराहरू सरकारले कार्यान्वयन गर्न सकेको छैन। यो सरकारको कमजोरी हो। अर्को कुरो, नेपालमा सरकार त फेरि रहन्छ, हिजो एमालेको थियो, आज माओवादी छ, भोलि अर्कोको होला।
फेरि तपाईँहरूकै सरकार छ अहिले त।
तर हामी उपभोक्ताकर्मी सरकारभन्दा बाहिर रहेर हामी सरकार के भन्न चाहन्छौँ भने जनताले जुन सुविधा पाउनुपर्ने हो, जुन चाहिँ उपभोक्ताले पाउनुपर्ने हो, त्यो कुरा चाहिँ सरकारले प्राप्त रूपमा प्रष्ट रूपमा दिन सकेको छैन।
यो एउटा कुरा मलाई अझै पहिला प्रश्न पारिदिनुहोस् न, यो उपभोक्ता जस्तो मञ्च नेपाल या अब नाम राखिन्छ, तपाईँहरू संस्था खोल्नुहुन्छ, यसको मुख्य उद्देश्य चाहिँ के हुन्छ?
हजुर भन्नुहोस्।
पार्टीलाई सहयोग गर्ने हुन्छ कि या तपाईँहरू उपभोक्ताहरू उपभोग गर्नेलाई सहयोग गर्ने हुन्छ कि के हुन्छ?
यसको मुख्य होइन, पार्टी त सबैको पार्टीमा एउटा एउटा पार्टीमा सबैको आस्था हुनसक्छ, तर पार्टी नितान्त फरक हो। यो उपभोक्ता चाहिँ नितान्त उपभोक्ताको हक हितको लागि, जस्तो उपभोक्ताहरूले चाहिँ कालोबजारी भइरहेको छ, काहीँ गुणस्तरीय खाद्यान्न वस्तु चाहिँ बिक्री वितरण भइरहेको छ, उहाँले पाउनुपर्ने सुविधाहरू पाइरहनु भएको छैन। यी कुरालाई चाहिँ हामी उपभोक्ताहरूले सहज रूपमा उठाएर यसको चाहिँ जानकारी सरकारलाई दिने, सरकारले त्यो निकाय हो, हामीले कतै गएर अनुगमन गर्न पाइँदैन, सरकारलाई ढकढकाउने हो, सरकारलाई सूचित गर्ने हो, त्यसको चाहिँ कार्यान्वयन गर्यो गरेन सरकारलाई हामीले जागरुक गराउने हो। सर हामी आफैले कानुन लिएर हामीले केही गर्न सक्ने अवस्था छैन। हामीले सरकारलाई र जनतालाई चाहिँ उत्प्रेरित गर्ने, कालोबजारी कति छ भने हामीलाई सूचना दिनुहोस्, कतै महँग त्यो चाहिँ तपाईँको अखाद्य वस्तु बिक्री वितरण छ भने त्यसको चाहिँ जानकारी दिनुहोस् भनेर।
तपाईँको सवाल अरू अझ जोड प्रश्न गर्न मिल्यो नि, तपाईँहरूकै सरकार छ नि त अहिले, गठबन्धनको सरकार तपाईँहरूकै छ, तपाईँ निजी संस्था खोल्नुहोस् या चाहिँ पार्टीको कुनै भातृ सङ्गठनमा रहेर काम गर्नुहोस्, तर तपाईँहरूले अहिले कालोबजारी या महँगी भनौँ या गुणस्तरहीन सामग्रीको विषय छन् होइन, अब प्रभावकारी अनुगमन हुँदैन, भए पनि त्यो चाहिँ त्यसै त्यहाँ डिसिस हुन्छ भनिन्छ।
हजुर हजुर, फितलो हुन्छ।
अनि यो विषयमा तपाईँहरूले आवाज नउठाएको कि नेतृत्वले सुन्दैन कि हुन्छ के?
होइन, पार्टीमा हामीले जोरदार रूपमा आवाज उठाइरहेका छौँ। अहिले हाम्रो पार्टी एकल सरकारमा छ, संयुक्त सरकारमा छ। केही सरकारको चाहिँ सबै कुराहरू पार्टीले भनेका लागु हुन सक्छन्। हाम्रै जोडबलमा चाहिँ धेरै कानुनहरू संशोधन भएर अहिले उहाँले विष्णुजीले भन्नुभयो कानुनहरू अझ पनि कानुन बनिसकेको छैन। के कानुन संशोधन विचाराधीन छ। नेपालको कानुनमा के छ भनेदेखि साधारण 50,000 जरिवाना, 10,000 जरिवाना, 3 महिना जरिवाना चाहिँ दण्ड यस्तो छ। हाम्रो माग के हो भने अहिले पनि कुनै पनि मान्छेले 5 करोडको चाहिँ तपाईँको चाहिँ कालोबजारी गर्छ भनेदेखि उसलाई 10,000 दण्डले के हुन्छ? एटलिस्ट 5 करोडको ठाउँमा 6 करोड चाहिँ दण्ड गऱ्यो भने पनि उसले कालोबजारी गर्दैन, त्यो कालोबजारीबाट चाहिँ मान्छेले उसले बेनिफिट पाउँदैन। अर्को कुरो तपाईँको खाद्य जस्तो दुध जस्तो दिँदैमा अखाद्य वस्तु मिसाउनुहुन्छ, त्यसले त मान्छेको जीवनसँग खेल्छ नि त, जीवनसँग पैसाले तुलना गरेर आउँदैन। हामीले त्यस्तो मान्छेलाई पैसामा होइन दण्डमा जरिवाना 5 वर्ष 10 वर्ष कति जेल हुन्छ त्यो हुनुपर्छ भनेर माग गरिरहेका छौँ।
ल ठिक छ, तपाईँकोमा आउँछु।
सरकार
जस्तो तपाईँहरू चाहिँ अब कतिपय सन्दर्भमा चाहिँ यस्ता संस्थाहरू खोल्ने, तर तपाईँहरू कुनै त्यो कालोबजारी भयो या गुणस्तरहीन सामग्री बिक्री वितरण भयो भने तपाईँहरू त्यो सूचना लिनुहुन्छ, तर तपाईँहरू कहिलेकाहीँ सवाल यो आरोप पनि लाग्ने गर्छ नि, मोलमोलाई गरिन्छ त्यहीँ ढिस्मिस बनाइन्छ भन्छ, तपाईँहरूबाट त्यस्तो हुन्छ कि हुँदैन?
यो गजबको कुरा उठाउनु भयो। अब म मेरो हकमा, मेरो संस्थाको हकमा भन्नुहुन्छ भने उपभोक्ता कर्मीले नै त्यस्तो काम गरेकोमा मैले दुईवटा उपभोक्ता कर्मीलाई को विरुद्धमा म आफैले जाहेरवाला भएर उसलाई पक्राएर उसलाई कानुनी कठाघरामा उभ्याउने मान्छे म हो। म छु, म मेरै सहकर्मी साथीहरू भनौँ न, कारबाही गरेको छु।
ए तपाईँले कारवाही गर्नुभयो।
भनेपछि त्यस्तो किसिमको एउटा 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 पवित्र कामका लागि चाहिँ एउटा अभियन्ता भएर हिँडेको मान्छेले त्यस्तो गर्छ भन्ने कुरा म त कल्पना पनि गर्दिनँ। यदि गर्छ भने त्यो अपराधी हो, त्यो अब गलत मान्छे हो, उसलाई चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने लाग्छ।
अब फेरि जस्तो उपभोक्ताको
त्यो त महाअपराध नै हो।
त्यो हकितमा लाग्ने पनि कतिपय सन्दर्भमा चाहिँ अब कुनै पार्टीगत रूपमा चाहिँ लागेको हुन्छ, कुनै विदेशी सहयोग भनौँ या कुनै न कुनैबाट परिचालित भएको हुन्छ भनेर पनि भनिन्छ। तपाईँ चाहिँ तपाईँको संस्था चाहिँ निस्वार्थ साँच्चै उपभोक्ताको हकितकै लागि लाग्नु भएको हो कि तपाईँ पनि कहीँबाट त्यसरी एउटा पार्टीगत रूपमा त्यो छाताभित्र हुनुहुन्छ?
अनि यस्तो हो, हामी कहिले पनि उपभोक्ता हित संरक्षणको क्षेत्रमा लाग्ने व्यक्ति, कर्मी, संस्था जोसुकै होस्, त्यो भनेको जहिले पनि प्रतिपक्ष नै हुन्छ। कहिले पनि उपभोक्ताको अप्टिमम आकाङ्क्षाहरू पुरा गर्नलाई चाहिँ जुनसुकै जस्तो अवस्था आए पनि बजारमा सम्भव छैन।
तर हाम्रो जस्तो विकृत समाजमा, भनौँ न विकृत बजारमा, यो सुशासन नभएको बजारमा, बजारको गभर्नेन्स नै छैन, गभर्नेन्स सिस्टम नै छैन र बजारमा मान्छेहरू यति ठगिएका छन्, यति अभावहरू भेट्नु परेछ, यति गुणस्तरहीन वस्तु र सेवा प्राप्त लिनुपर्ने बाध्यता छ, अरू त्यस्तो अवस्थामा छन्।
त्यसमा यो कुरा भनिदिनुहोस् न, तपाईँले एउटा कुरा भनिदिनुहोस्, यहाँ देखिएको चाहिँ उपभोक्ताको एउटा चाहिँ भनौँ न एउटा हित विपरीत भएका कार्यहरू के के हुन् त यो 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 के के काम भइरहेका छन् आज?
अनि केमा भएको छैन, यो त विडम्बना त्यही छ। अहिले हामीले चाहिँ उपभोक्ता अधिकारको बारेमा हामीले कानुन संविधान संरचनाहरू व्यवस्था गऱ्यौँ, तथापि पनि काम गर्नुपर्ने निकायका मान्छेहरूले अहिलेसम्म काम गरिदिएको अवस्था छैन। जसले गर्नुपर्थ्यो, जसलाई अधिकार दिएको छ नि राज्यले, कानुनले जसले अधिकार दिएको छ उनीहरूले गरिदिएका छैनन् र यो विडम्बना कुरा छ। त्यसैले हामीले अहिले पछिल्लो चरणमा के भन्दै गएको छ भने यी व्यक्ति संस्थाहरू निकायहरू जो छन्, चाहे हामी उपमेयरको कुरा गरौँ, चाहे अब यो अब निरीक्षण अधिकारीको कुरा गरौँ, विभागका कर्मचारीका कुरा गरौँ, अनुगमन समितिका मान्छेहरूको कामहरू, उनीहरूले काम नगरिदिएका कारणले गर्दाखेरि, उनीहरूले बजारमा सुशासन कायम नगरिदिएका कारणले गर्दाखेरि, अब जनताका मर्काहरूमा सम्बोधन नगरिदिएका कारणले गर्दाखेरि अहिले समस्या आएको त हो नि। र त्यसो भएको हुनाले हामी अब
त्यसो भए हामीले खाने गरेको दुधको कुरा गर्नुहोस् होइन, तरकारीको कुरा गर्नुहोस् या फलफुलको कुरा गर्नुहोस्, यो दैनिक उपभोग्य सामग्रीहरू या चाहिँ खाद्यान्नहरूमा विषादी मिसाएर पठाइन्छ या त्यो हुन्छ भनेर भनिन्छ। त्यसो भए त्यो विषादी मिसाउनेहरूलाई कारवाही गर्नको लागि रोक्ने या कारवाही प्रक्रिया अघि बढाउनको लागि चाहिँ कसले चेक गर्छ, कसले चेकबार गरिरहेको छ तपाईँहरूको?
देख्नु भएन होइन, विषादीको त तरकारी विषादीयुक्त तरकारी भारतबाट आउँदाखेरि अवस्थामा म नै रिट निवेदक हो, जो मेरो संस्थाको तर्फबाट मैले आफैले रिट निवेदन दिएको थिएँ र त्यसको परीक्षण बिना चाहिँ नेपालमा प्रवेश गराउन पाइँदैन, आयातलाई चाहिँ प्रतिबन्ध गर्नुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतबाट आदेश जारी भयो र त्यो एउटा कार्यान्वयनको पक्षमा छ। र यसको अर्थ हामीले गर्ने भनेको त हामीले कानुनलाई कार्यान्वयन गर्ने, अब जनताको उपभोक्ताको चाहिँ हक हित स्वास्थ्य र सुरक्षाका लागि चाहिँ हामीले प्रत्याभूत गर्नका लागि कुन कुन मेजर्सहरू, कुन कुन उपायहरू लाग्न सक्छ।
त्यसो भए सरकारले नै यसलाई खुल्ला दिन्छ हो?
अब हो त्यसको कारण भनेको के हो भनेदेखि सरकार बिचौलियाको सरकार बन्दैछ, अब व्यापारीहरूको सरकार बन्छ र उनीहरूको कब्जामा छन्। अहिले हेर्नुहुन्छ भने अहिलेको इतिहास हेर्दै जानुहुन्छ भने धेरै मन्त्रालयहरू, धेरै यो उपभोक्ता हित संरक्षण आपूर्ति मन्त्रालयको जिम्मा चाहिँ एक प्रकारले त्यो त्यस्तो प्रकारको कुनै पार्टीको मेजर पार्टीको मान्छेहरूले लिएको अवस्था छैन। अहिले भलै अहिले मन्त्री बडु आउनु भएको छ, त्यो लामो समयसम्म प्रधानमन्त्रीको उसमा रह्यो र अहिले भर्खर अहिले पछिल्लो चरणमा भन्नुहुन्छ भने अझै यो संस्था यो मन्त्रालय र यसको विभागलाई चाहिँ पूर्ण रूपमा कहिले पनि काम गर्न दिएको छैन। अहिले भर्खर अब अहिले तपाईँलाई अहिले म निवेदन गरिहालौँ, अहिले पनि त हाम्रो उपभोक्ता हित संरक्षण विभाग छ, विभाग नेतृत्वविहीन छ।
त्यसो भए तपाईँले उहाँ सरकारपछि पनि हुन्छ, त्यसले गर्दा उहाँलाई त्यो प्रश्न गरेँ।
उहाँले एउटा चाहिँ के कुरा गर्नुभएको छ भने अब सुपारी त नेपाललाई चाहिँ आयात गर्न उपयुक्त छैन भन्नुभएको आधारमा उहाँलाई चाहिँ फेरि तपाईँको मन्त्रालयमा चाहिँ अब काम बिना राखिएको अवस्था छ।
त्यसो भए त्यो नेतृत्वविहीन चाहिँ किन बनाइयो होला?
भनेपछि त्यो बनाउनुको अर्थ के हो भने त्यो त व्यापारी व्यवसायहरूको उद्देश्य प्राप्ति नहुन साथै उसलाई चाहिँ नेतृत्वविहीन बनाइन्छ र उनीहरू चाहिँ अब व्यापारीहरूको कब्जामा छ।
नेतृत्वविहीन किन बनाइन्छ?
अहिले अब व्यावसायिक व्यापारीहरू
ए त्यो संस्थाहरू पुरै बिचौलिया र व्यापारीको कब्जामा छ।
बिचौलियाहरूको कब्जामा छ र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ उपभोक्ताहरूले राम्रोसँग न्याय पाउन सकेको अवस्था छैन। उपभोक्ताहरू एकदम पीडित छ। कोही वर्ग अहिले चाहिँ तपाईँको पीडित छ भने चाहिँ उपभोक्ता वर्ग नै छ र त्यो बिहानदेखि बेलुकासम्म बजारमा गएको उपभोक्ता, हिजो हामी बाल्यकालमा हुँदाखेरि अब सामान्य हाम्रो बुवा आमाले बजारमा लाँदाखेरि हामी चाहिँ ओहो आज बजार गयो कति खुसी भनेर हिँड्नुपर्ने अवस्थामा अहिले तपाईँ बजारबाट फर्केर आउनुभयो भनेदेखि के भने सबैभन्दा दुखी मान्छे चाहिँ बजारबाट फर्केर आएको मान्छे हुन्छ।
ल
चाहे त्यो मान्छे यातायातमा गाडीमा चढेको छ भने गाडीबाट ठगिएको छ, पसलमा गएको छ भने पसलबाट मूल्यमा ठगिएको छ, गुणस्तरमा ठगिएको छ, अभावमा ठगिएको छ, अब मिसावटमा ठगिएको छ, त्यस्तो अवस्था छ।
त तपाईँ यो भन्दै हुनुहुन्छ ताकि यहाँ बजारमा आउने प्रत्येक उपभोग्य सामग्रीहरू प्रत्येकमा त्यही भइरहेको छ आज?
अनि प्रत्येकमा भएको छ। तपाईँ हेर्नुहोस् यतिसम्म तपाईँको अहिले त तपाईँको अब अहिले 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 अब उहाँ रमेशजी त एउटा पार्टीको चाहिँ एउटा गठबन्धन पार्टी सरकारको चाहिँ एउटा सह पार्टी पनि हुनुहुन्छ। अहिलेको अवस्था हेर्ने हो भने अहिलेको यो एक वर्षको अवधिमा यति धेरै अब मूल्य वृद्धि भएको छ, यति अभाव खर्नु पर्छ, यति बजार विचलित अवस्थामा छ र यो बजारको तपाईँको मूल्य वृद्धिको अवस्था हेर्ने हो भने आकाश आकाश छोएको अवस्था छ। उपभोक्ता त बजारमा जानै नसक्ने अवस्था सिर्जना भइसकेको छ।
ल ठिक छ, तपाईँका म आउँछु, उहाँलाई एउटा प्रश्न गरेँ, यही प्रश्न उहाँलाई गरेँ है त।
यो चाहिँ हामीलाई चाहिँ विडम्बना भएको छ भन्ने लाग्छ।
अब तपाईँ जस्तो अब यो तपाईँहरू पार्टी समर्थी पनि हुनुहुन्छ होइन, अब पार्टी सरकारमा छ नि त, सरकारले त कार्यक्रम तपाईँहरूका नीति योजना त कार्यान्वयन गराउने हो।
हजुर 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 हजुर।
त्यसो भए मूल्य वृद्धि भइरहेकै छ, कालोबजारी भइरहेकै छ, गुणस्तरहीन सामग्री आइरहेकै छन्, हामीले ती उपभोग गरिरहेका छौँ। अनि त्यसो भए तपाईँहरू अब संस्था खोल्नु चाहिँ हुन्छ, तपाईँहरूलाई पनि त्यो कालोबजारी गरेको या चाहिँ गुणस्तरहीन सामग्रीहरू बेचे बापत चाहिँ या त्यो व्यापारीहरूले केही कमिसन दिन्छन्, त्यसले गर्दा तपाईँहरू चुपचाप हुनुहुन्छ?
यो चाहिँ अब उहाँले अहिले भन्नु विष्णुजीले भन्नुभयो त्यस्तो कतै भेटिएछ भनेदेखि हजुरले ल्याएर नाम यहाँ प्रस्तुत गर्दै थिएँ, हामी खुसी हुन्थ्यौँ। हामी नितान्त उपभोक्ता हितको लागि गरेको हो। यसबाट कुनै बेनिफिट छैन। हाम्रो गैर नाफामूलक संस्था हो। हामीले कसैसँग एक रुपियाँ लिएका पनि छैनौँ। हाम्रै बरु परिश्रमबाट हामीले सकेको समयबाट जनतालाई जागरुक गराउने, सरकारलाई चाहिँ हाम्रो चाहिँ जनताको उपभोक्ताको कुरा राख्ने गरिराखेका छौँ। उहाँसम्म एउटा कुरासम्म छ।
तपाईँको अर्को चाहिँ उपभोक्ता हित तथा आपूर्ति विभाग भन्ने माओवादी पार्टी समर्थित एउटा संस्था पनि छ नि त, तपाईँ त्यसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर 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 सर, हजुर
तपाईँ आफ्नो व्यक्तिगत संस्थामा त तपाईँले निस्वार्थ भावनाले गर्नुभयो, तर माओवादी पार्टी समर्थित भएर त्यो संस्थामा लाएर गरिरहँदाखेरि चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ के सेटिङ मिलाउने काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर हजुर। त्यो सेटिङ त अब त्यो केन्द्रीय लेभलमा के हुन्छ, त्यो सेटिङै मिल्ने भन्ने हुँदैन। सेटिङ चाहिँ कर्मचारी तन्त्रले मिलाउँदो रहेछ। हेर्नुहोस्, नेपालमा मन्त्रीले भन्दा पनि कर्मचारी तन्त्रहरू चाहिँ चाहेर पनि सरकारले बदल्न सक्ने, त्यसलाई चेन्ज गर्न सक्ने। र अर्को कुरा मैले भन्न चाहेँ, नेपालमा सरकारभन्दा पनि, नेपालको सरकारभन्दा पनि व्यवसायीहरू सङ्गठित छन्, उनीहरू बलियो छन्। हेर्नुहोस्, अस्ति मात्रै हेरेँ मैले, अब चाहिँ पेट्रोलियम पदार्थ जस्तो अति संवेदनशील चिजमा उहाँहरूको कमिसन पाउनु भएन र डिलर एसोसिएसनले अस्ति 3 हडताल गरिदियो। जनताको हकितको लागि बोल्ने सरकारले त्यसमा कुनै कारवाही गर्न सकेन। हामी एउटा के माग गर्न चाहन्छौँ भनेदेखि पेट्रोलियम पदार्थ जस्तो संवेदनशील चिज कसैले कमिसन
भने सरकारमै हुनुहुन्छ तपाईँहरू फेरि अब यहाँ प्रश्न गर्न सरकारलाई भन्नु त हुन्छ, तपाईँ एउटा ठिक छ एउटा चाहिँ स्वतन्त्र हैसियतले भन्न सक्नुभयो, तर तपाईँहरू अब सरकारमा पनि सामेल हुनुभएको छ, तपाईँको पार्टी सामेल छ, तपाईँ अब पार्टीको एउटा भातृ सङ्गठनकै एउटा चाहिँ विभागको तपाईँ सदस्य हुनुहुन्छ, अनि तपाईँहरू फेरि सरकारलाई आरोप लगाउनुहुन्छ फेरि?
होइन, यस्तो हजुर हजुर होइन होइन, सरकारको चाहिँ अब त्यो मन्त्रालय प्रधानमन्त्री मातहतमा थियो, भर्खर मात्रै अस्ति मन्त्रीजी आउनु भएको छ। अब यो चाहिँ कुन मन्त्रीले कस्तो मन्त्रालयमा कस्तो काम गर्छ भन्ने कुरो हुन्छ। माओवादी सरकारमा हुँदैमा जस्तो माओवादीले सम्हालेका अरू मन्त्रालय भए चाहिँ मैले त्यसको जवाब दिन सक्थेँ। उपभोक्ता हित यो उपभोक्ता चाहिँ मन्त्रालय वाणिज्य उपभोक्ता तथा आपूर्ति मन्त्रालय चाहिँ अहिले यस्तो काम गर्ने सिलसिलामा कतिपय कुराहरू कर्मचारीलाई कसरी काम गराउने भन्ने कुरो मन्त्रीको हातमा हुन्छ, मन्त्रीले दिएको निर्देशनमा हुन्छ।
ए त्यो तपाईँहरूको भागमा परेन, त्यसले गर्दा म त्यसमा भन्न सक्दिनँ भन्ने हो। त्यसो भए यो कालोबजारी हुन्छ नि, कालोबजारी गर्ने, महँगी बढाउने, अब मूल्य वृद्धि गर्ने, गुणस्तरहीन सामग्रीको त्यो सेटिङ चाहिँ तपाईँले भनेअनुसार कि कर्मचारीले मात्रै गर्छन् कि नेताहरूले पनि गर्छन्?
होइन, कर्मचारी यस्तो हो, यो बजार अनुगमनमा को जानुहुन्छ? कर्मचारी जानुहुन्छ। कर्मचारीले के गर्नुहुन्छ? बजार अनुगमनमा हामी उपभोक्ता कर्मीलाई लिएर जानुहुन्छ, त्यहाँ चाहिँ छापा मार्दा के गर्दा लिएर जानुहुन्छ। जब त्यहाँबाट सिल आएर आउँछ, कर्मचारी तन्त्रले हामीलाई जानकारी पनि दिँदैन त्यो सिल कसरी फुट्यो, मुद्दे तपाईँ दायर गर्नु पऱ्यो भने एकदम फितलो मुद्दा, सरकारी मुद्दा हुन्छ, सरकारले फितलो मुद्दा दायर गर्ने, त्यसबाट उहाँहरूको मिलोमतो हुने र उहाँले थोरै रकममा उहाँलाई उम्काइदिने काम कर्मचारी तन्त्रले गर्छ।
त्यसो भए उहाँ कहाँ है, जसरी अब उहाँले भन्दै हुनुहुन्छ, तपाईँहरूले पनि देखेको, तपाईँ एउटा चाहिँ राम्रोसँग अध्ययन पनि गरिरहनु भएको छ। अब यो कालोबजारी गर्ने, यो गुणस्तरहीन सामग्री बेच्ने, यो सेटिङ चाहिँ तपाईँले देखेको चाहिँ कहाँ कहाँ हुँदो रहेछ र त्यो कसरी हुँदो रहेछ, त्यसको भाग र हिस्सा चाहिँ कसले लिँदा रहेछन्, तपाईँले कहाँ के के पाउनुभयो यसमा चाहिँ?
अनि यसो यो पोलिटिक्स नै राम्रो भएन। सबभन्दा ठुलो कुरा के भने उहाँहरूले अब स्थानीय चुनाव सुरु भयो, उहाँहरूलाई अब उहाँहरूको सङ्गठनहरूलाई चाहिँ पैसा चाहिहाल्यो फेरि। अब किनभने अब चुनावमा त उठ्नु पर्यो, उठ्दाखेरि खर्च हुन्छ। अब निर्वाचन आयोगले तोकेको पैसाबाट त उहाँहरू जित्न सक्ने अवस्थै छैन, होइन? पैसा त मान्छे त किन्नु पर्यो। त्यो किन्नका लागि त के भने अब उम्मेदवारी दिनलाई पनि उम्मेदवारले पनि पैसा बोक्ने अलिअलि गाँठवाला पैसावाला उम्मेदवार चाहियो, फेरि उहाँहरू त्यो हेर्नुहुन्छ। त्यो भनेको व्यापारी बिचौलिया ठगहरू नै हो, जोसँग कालाबजारी धन्दामा लागेको सब पैसा हुने हो। सही पैसाबाट अब हो त्यो उहाँ
ए त्यसो भए त्यो ठगहरूले ठगेर चाहिँ यहाँ कालोबजारी गरेर ल्याएको पैसा चाहिँ के पार्टीका नेताहरूलाई या पार्टीलाई बुझाउँदा रहेछन्?
पार्टी ए त्यो अब त्यसो हुँदाखेरि के भने उम्मेदवारीमा पनि उहाँले सिलेक्सनमा पनि त्यस्ता किसिमका मान्छेहरू ल्याउनुहुन्छ र उहाँहरूको धन्दा के हुन्छ भने उपभोक्ता हित संरक्षण भन्दा पनि आफूले गरेको लगानी चाहिँ कसरी उठाउने भन्ने धेरै लाग्नु भएको छ। र त्यसले गर्दा यो विकृत राजनीतिबाट भएको छ।
अनि तपाईँहरूले खोलेका दुई चारवटा यी संस्थाहरूलाई पनि त केही केही छिटपुट त आउँदो हो नि त फेरि, त्यस्तो तपाईँहरू थमथमाउनको लागि पनि।
राजनीतिबाट म एउटा निवेदन गरौँ। अब राजनीतिक दलहरू यदि सफा भइदिएको भए नेपालमा चाहिँ उपभोक्ता हित संरक्षणको क्षेत्रमा ठुलो काम हुन सक्थ्यो। त्यो हुनै सकेको अवस्था छैन। के त्यसैले मैले अघि पनि भने यो त विभाग पनि नेतृत्वविहीन बनाइन्छ, सरकार पनि भनौँ एक वर्ष भयो सरकार, अब यो गठबन्धन सरकार भएको एक वर्षसम्म तपाईँको नेतृत्वविहीन, मन्त्रालय नेतृत्वविहीन भयो, विभाग नेतृत्वविहीन भयो, अनि कसरी अनुगमन हुन्छ, कसरी नियमन हुनसक्छ? त्यसले गर्दा यसलाई प्रायोरिटी दिएन। जो चाहिँ बिहानदेखि बेलुकासम्म उपभोक्ता त आधार बजारमै जान्छ नि, बजार छ नि, अनि बजार बिना त सम्भव छैन नि, सबैले बजारमै जानुपर्ने अवस्था भएको हुनाले यस्तो बजारलाई चाहिँ विकृत बनाइदिएर लुट्ने थलोको रूपमा स्थापित गरेको छ।
त्यो एउटा अर्को प्रश्न म गर्छु अब।
म तपाईँलाई अब अलिकता निवेदन गर्छु। अब राजनीतिक दलहरूले के गरिरहेका छन् भने राजनीतिक दलहरूका भातृ सङ्गठनमा लागेका मान्छेहरू जो संस्थामा लागेका छन्, चाहे कुनै दल सल भनेर राखेका छन्, उनीहरूको युवाहरूको काम भनेको बिचौलियाको काम मात्रै हो। हामीले एउटा तरकारी बजारमा अनुगमन गरेर हेऱ्यौँ, हेर्दाखेरि चाहिँ के देखियो भने अब मन्त्रीसुद्धा पनि भित्र छिर्न नसक्ने अवस्था पर्यो। पछि हेर्दै जाँदाखेरि त त्यो अब बजारमा चाहिँ कसले बिचौलियाको काम गरेको छ भने राजनीतिक सङ्गठनका त्यो भातृ सङ्गठनका तपाईँको युवाहरूले त्यो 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 बिचौलियाको काम गरिरहेको।
अनि फेरि उहाँहरू भन्दै हुनुहुन्छ कर्मचारी तन्त्रले नै सेटिङ गर्दो रहेछ भन्नुहुन्छ त उहाँहरू फेरि।
अब यसरी अब यस्तो अवस्था छ। त्यो चाहिँ के भने अनि त्यसपछि राजनीतिबाट संरक्षित मान्छेहरू भए, बिचौलिया भए। र तपाईँलाई एउटा कुरा म निवेदन गर्नु, हामीले तरकारीमा चाहिँ एउटा अनुसन्धान गरेका थियौँ। अब काभ्रेको एउटा 5 खालमा उम्रेको एउटा तरकारी काउली त्यो डिलमा बारीको डिलमा राख्दाखेरि 17 रुपियाँमा उसले चाहिँ तपाईँको उही पनि उधारोमा उसले चाहिँ त्यो एकजना बिचौलियाले त्यहाँबाट लगेर जान्छ। त्यसबाट अब त्यो त्यही काउली बेलुका हामी कोटेश्वरको मार्केटमा आएर हेर्दाखेरि 17 रुपियाँमा बिक्री भएको उसले दिएको काउली त्यहाँ चाहिँ 80 रुपियाँ 85 रुपियाँमा चाहिँ किन्नुपर्ने उपभोक्ताले स्थिति भयो। 17 कहाँ 85 कहाँ, how difference कति
त्यो बिचको कहाँ गयो
त्यो बिचको कहाँ गयो भने 7वटा तह रहेछ।
होला? केही त अब तपाईँको गाडी भाडा ढुवानी यताउता खर्च होला।
हेर्नुहोस् अब त्यहाँ अब सुन्नुहोस्, त्यहाँ त कसो भने 7वटा तह रहेछ, 7वटा तह, बिचौलियाको 7वटा तह, किसान एउटा, उपभोक्ता एउटा हुनुपर्थ्यो। के भने किसान र उपभोक्ताको बिचमा ठ्याक्कै नजिक हुनुपर्थ्यो। 17को 20 हुन्थ्यो, 25 हुन्थ्यो होला होइन, 17को ठाउँमा बढ्थ्यो होला, तर उपभोक्ताले पनि पाएन त्यो पैसा।
त्यो 7 तह चाहिँ के के रहेछ तपाईँले खुलाउन मिल्छ?
के रहेछ? अब पहिलो सुरु किसान एउटा आफै भयो। त्यसपछि किसानले त बिचरा के पाउँछ, 17 रुपियाँले उसको त त्यो लागत खर्च पनि उठ्दैन। त्यसपछि आएर तपाईँको त्यहाँको कलेक्टर हुन्छ, कलेक्टरले लान्छ, त्यसपछि ढुवानीकर्ता हुन्छ, त्यसपछि थोकवाला हुन्छ, त्यसपछि बाटामा ल्याउँदाखेरि आउँदै जाँदाखेरि तपाईँको ट्राफिक प्रहरीलाई पनि तपाईँको त्यो तरकारीमा राखेको बाटामा हरेकले त्यो 200-300 रुपियाँ उसलाई चाहिँ बुझाउनु पर्ने अवस्था रहेछ। भनेपछि त्यसबाट कालीमाटी बजारमा आउँछ, कालीमाटी बजारमा आइसकेपछि फेरि त्यहाँ त्यो अर्को बिचौलिया सुरु हुन्छ।
ए त्यहाँ चाहिँ पार्टीका नेताहरू पुग्दा रहेछन्।
त्यसपछि अनि त्यसपछि गएर त्यो फेरि अब त्यो कालीमाटी बजार छ, बजारमा चाहिँ कालीमाटी बजारको एउटा तपाईँको चार कुना छ, चार कुनाको एउटा स्टल भन्छ। चार कुना स्टललाई चाहिँ तपाईँको सरकारले कालीमाटी बजार व्यवस्थापन समितिले कतिमा दिँदो रहेछ भन्दाखेरि जम्मा 7,000मा एउटा स्टल दिएको छ, एउटा स्टल दिएको छ, एउटा व्यापारी, एउटा तरकारी बेच्ने व्यापारीलाई त्यो दियो, उसले बन्ड गरेको छ, 5 वर्षको लागि तपाईँको एग्रिमेन्ट गरेको छ। तर उसले के गरेको छ भने त्यही बिचौलियाले के गरेको छ भने तपाईँको चारवटा ठाउँमा चारवटा फेरि विभाजन गरेर अरूलाई भाडामा दिएको छ, आफू त्यहाँ बस्दैन, फेरि बस्दैन, अर्कोलाई दिएको छ। अब त्यो त्यसले उठाउँदाखेरि कति उठाएको छ भने एउटाबाट 30,000को दरले उठाएको छ, 7,000 सरकारबाट त्यो व्यवस्थापन समितिबाट 7,000मा एउटा स्टल लियो, त्यसलाई चार टुक्रा गर्यो, एउटालाई 30,000को दरले बेच्यो, 30 तिया कति भयो, 30 चौको 1,20,000, 1,20,000 उसले कमाइरहेको छ। ऊ आफू तरकारी व्यापारी।
ए त्यहाँ पनि हुनुहुन्छ।
अब हेर्नु, अब मैले भनेको त्यो गर्ने मान्छे को त भन्दाखेरि राजनीतिक सङ्गठनका मान्छे छन्, त्यो बिचमा पनि पाउने पनि।
ए सबै सेटिङ मिलाउने।
अब भनेपछि यो स्थिति यस्तो छ। अब त्यो सबै सरकारबाट संरक्षण।
ल यो तपाईँकै प्रश्न उहाँलाई म गर्छु किनभने
अब मैले भन्नु खोजेको यस्तो प्रकारको विकृति छ र त्यसभित्र हामीले प्रवेश गर्न थाल्दाखेरि मन्त्री शुद्ध मन्त्री एकचोटि ल जानुहोस् न मन्त्रीज्यू जाउँ न हेरौँ भनेर जाँदाखेरि मन्त्रीलाई नै ढुङ्गामुढा गर्ने, पछि हेर्दै त ढुङ्गामुढा गर्ने को रहेछ भने आफ्नै पार्टीका कार्यकर्ता रहेछ।
ए उहाँ कहाँ गए?
स्थिति त्यस्तो हालत छ भनेपछि यस्तो
जस्तो तपाईँको अब उहाँले अहिले पनि भन्नुभयो अब यो भित्रभित्र सेटिङ मिलाउने त पार्टीका कार्यकर्ताहरू, अब तपाईँ पनि भातृ सङ्गठनमा पनि हुनुहुन्छ, त्यसो भएदेखि अब त्यो भित्रभित्रै तपाईँले कर्मचारी तन्त्रलाई दोष पनि दिनुभयो, तर गर्ने चाहिँ त्यो सेटिङ मिलाउने चाहिँ भित्र कालोबजारी गर्ने चाहिँ तपाईँहरू आफै हुनुहुँदो रहेछ, अनि कसलाई कारवाही गर्ने फेरि नेताले?
यो त गलत हो, आफै हामी आफै त्यसमा आबद्ध छैनौँ। सबै एउटा भयो भन्दा अरू नहुन सक्छन्। जस्तो चाहिँ बजार अनुगमनमा कृषि मन्त्री हुँदाखेरि पनि जानुभएको थियो, चक्रपाणी जानुभएको थियो, उहाँले त्यही कुरा गर्नुभयो होला सायद, त्यो चाहिँ फलफुल चौक के चाहिँ काली पनि जानुभएको थियो होइन, त्यहाँ एकचोटि जानुभएको थियो, ढुङ्गामुढा भयो।
उहाँले बुझिहाल्नु भयो नि।
अब चाहिँ एकचोटि लेखराज भट्ट हुँदाखेरि म आफै थिएँ, उहाँले चाहिँ भाटभोटीबाट किनेको पानी,
ढुङ्गामुढा गर्ने तपाईँ पनि हुनुहुन्थ्यो कि हुनुहुन्न?
अब
ढुङ्गामुढा हाम्रो त आवश्यकै छैन क्या। ढुङ्गामा हामी त के भन्छ, हामीले चाहिँ के भने विधि सिद्धान्तमा चल्न पर्यो।
उहाँले के गर्नुभयो भन्ने प्रश्न भयो, ढुङ्गामुढा भइसकेपछि के गर्नुभयो भन्ने प्रश्न रहन्छ।
पार्टीको कुनै पनि पार्टीको कार्यकर्ता जस्तो छन् भनेदेखि त्यसलाई पार्टीले कारवाही गर्नु पर्यो होइन, त्यसमा अनुगमन हुनु पर्यो। पहिलो कुरो के भनेदेखि सरकारले ल्याएको नीति कार्यक्रममा कर्मचारी चल्छ चल्दैन, कर्मचारीले त्यो अनुसार अनुगमन गर्छ गर्दैन। यहाँ के छ भने सरकार फेरिए बित्तिकै एक दुई महिना अनुगमन हुन्छ।
होइन, उहाँले तपाईँ नहुनु होला, तर उहाँको सिधै आरोप चाहिँ त्यो भित्र सेटिङ गर्ने, उहाँले अब 7,000मा एउटा चाहिँ सटर लिएर अब भनौँ न त्यसरी चाहिँ 1,20,000सम्म बेचेको कुरा आयो भनेपछि त्यो सेटिङ मिलाउने काम चाहिँ कसले गर्दो रहेछ भन्दा चाहिँ राजनीतिक पार्टीका कार्यकर्ता उहाँको आरोप लाग्यो क्या सिधै।
त्यस्तो छ भने त्यो त एउटा कानुनी यस्तो हो। अनि हिमालजीको कुरा मैले के काटेँ भनेदेखि यस्तो, हिमालजीको कुरा के काट्यो भने कानुनी रूपमा सरकारले दिएको कुरोमा हामीले के गर्न सकेन। सरकारले टेन्डर आह्वान गरेर दिएको हो, एउटा चाहिँ दियो होला, उसले 30,000मा लियो, 60,000मा दियो, त्यो बेग्लै पाटो हो। तर नेपालको बजार के को अवस्था के हो, नेपाल के हो भनेदेखि अहिले पनि मैले भन्छु नेपालमा सिन्डिकेटै हो, हरेक कुरामा सिन्डिकेट छ। सरकारभन्दा यहाँका बिचौलिया, यहाँका व्यवसायीहरू सङ्गठित छन्, बलियो छन्। मैले अहिले पनि भने यिनलाई चिर्नुको लागि सरकारले त्यो आँट, त्यो हिक्मत राख्नुपर्छ। त्यस्तो पात्र मन्त्री हुनुपर्छ जसले चाहिँ उपभोक्ताको हक हितको लागि चाहिँ दिल खुलाएर काम गर्न सकोस्, कसैको प्रेसरमा काम नगरोस्, कुनै पार्टीको नेता नबनोस्, कुनै सङ्गठनको नेता नबनोस्। हामी त्यो माग गर्न चाहन्छौँ। माओवादी होस् अथवा कुनै पार्टीको चाहिँ आबद्ध सङ्घमा आबद्ध पार्टीका कार्यकर्ता हुन्, त्यस्तो छ भनेदेखि तपाईँले मिडियामा ल्याइदिनुहोस्, पार्टीले कारवाही गर्छ, हामी त्यसको लागि जे पनि भोग्न तयार छौँ। त्यस्तो थाहा पाउनु भयो भनेदेखि ल्याइदिनुहोस्।
ल ठिक छ। जस्तो यो अनुगमन गर्ने पनि हामी कहाँ चलन छ नि कहिलेकाहीँ होइन, अनुगमन पनि निस्किने गरेको देखिन्छ कहिलेकाहीँ। त्यो अनुगमन गर्ने काम चाहिँ कसरी चाहिँ अब अनुगमन हुँदो रहेछ, त्यो अनुगमनकारी चाहिँ कसै के गरेर अनुगमन गर्दा आएछन्? अब त्यो कहिलेकाहीँ भेटिन्छ भने दुधमा यस्तो भेटियो भन्ने कुरा नै आउँछ, कहिलेकाहीँ तरकारीमा यस्तो भेटियो भन्छन्, फेरि पनि त्यो चाहिँ अब अनुगमन त्यतै ढिस्मिस हुन्छ। किन यस्तो हुन्छ?
अनि यस्तो हो, अब अनुगमनको पार्टमा त हामी के भन्छौँ भने हाम्रो उपभोक्ता हित संरक्षण मञ्च चाहिँ अनुगमनमा चाहिँ जाँदैन। अब यो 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 अब हामीले अध्ययन के गर्छौँ भने कहिलेकाहीँ चाहिँ के भनेपछि अब यस्तो अपरेसन गर्नुपर्ने त्यस्तो किसिमको देखिन्छ भने हामी इन्फर्म गरेर सँगै जान्छौँ, होइन भनेपछि आफूले अब उनीहरूको पछाडि पछाडि लाग्दैन, किनभने अनुगमन गर्ने हाम्रो जिम्मेवारी होइन।
अध्ययन त गर्नुभएको होला नि।
अनुगमन त मौसमी पनि हुनु हुँदैन, त्यो त एउटा निरन्तर प्रक्रिया हुनुपर्छ, निरन्तर गरिराख्नुपर्छ भन्ने कुरा हाम्रो पनि।
होइन, नेपालमा जसरी अनुगमन हुन्छ नि सरकारले या कुनै सङ्घ संस्था या चाहिँ जसलाई अधिकार दिएको छ, अधिकार प्रत्यायोजन गरेको सङ्घ संस्थाले गर्ने अनुगमन, यो चाहिँ कस्तो छ त नेपालमा
अब अनि त्यही त समस्या के हो भने अनुगमन अब यो जारा मौसमी अनुगमन, अब दसैँ तिहार लाग्यो अर्को लाग्यो भनेदेखि गरे जस्तो देखाउने तर वास्तवमा नगर्ने।
भइरहेको छ नि अनुगमन त?
अब
अनुगमनमा पनि फेरि त्यहाँ पनि एउटा किसिमको सेटिङ हुन्छ।
एकदमै त्यो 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 त छ। अब यतिसम्म हुन्छ कि हामीले तपाईँको दसैँको बेलामा बिल बिजक जारी गर्नुपर्छ भनेर एउटा अनुगमन गऱ्यौँ। बिल बिजक जारी गर्छ, कतिले अब उपभोक्ता हित संरक्षणले लगभग 70 जना हाम्रा भोलिन्टियरहरू लगाएर अब यो भन्सार विभागसँग चाहिँ हामीले यो उसमा आन्तरिक राजस्व विभागसँग मिलेर हामीले त्यो काम गर्दाखेरि अब कर्मचारीहरूलाई त कहाँ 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 लुज पोइन्टहरू छ, कहाँ कहाँ लुप होल छ भने सबै थाहा छ कि। अनि उनीहरूको सेटिङ नै अर्को प्रकारको हुँदो रहेछ, त्यो त्यस्तो प्रकारको हुँदो रहेछ। अनि जहाँ हामीले तपाईँको पिन्च गऱ्यौँ, अलिकता धकेल्यौँ, त्यसपछि मात्रै कारवाही गर्ने, नत्र भने मिलिहाल्छ नि, भइहाल्छ नि, भइहाल्छ भन्ने खालको। र त्यो एकदम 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 एकदमै त्यस्तो प्रकारको छ।
ए त्यसो भए त्यो अनुगमन पनि त रोए जस्तो गर, म कुटे जस्तो गर्छु भन्ने ढङ्गले हुँदो रहेछ भनौँ न, होइन?
र त्यसपछि अब त्यो अनुगमन गर्दाखेरि अहिलेको कानुनी व्यवस्थाहरूबाट पनि के भनेदेखि अनुगमन प्रभावकारी हुनुपर्छ भन्ने हो, प्रभावकारी हुनुपर्छ र प्रभावकारी होइन कि नियमित हुनुपर्छ, प्रभावकारी हुनुपर्छ।
यहाँ त अनुगमन गर्नेलाई पनि फेरि अनुगमन गर्नुपर्ने अवस्था भयो नि त, होइन?
र अब कुरा के आयो भनेदेखि गर्नुपर्ने ठाउँमा अनुगमन गरिएको पनि छैन। फेरि अनुगमन जस्तो पाहाडहरू बजार भनेको तपाईँको अहिले 10देखि 4 बजीसम्म 5 बजीसम्म चल्ने त बजार होइन, बजार त रात दिन चल्छ होइन। राति 12 बजे पनि एकजना यातायात व्यवसाय गाडी चलिराखेको अवस्थामा ठगियो भने त त्यहाँ पनि त तपाईँको त्यहाँ अनुगमन हुनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा अनुगमन चाहिँ 24 घन्टा अनुगमन हुनुपर्छ, 24 घन्टा त्यस्तो किसिमको मेकानिजम बनाउनुपर्छ जहाँ उपभोक्ता छ त्यहाँ अनुगमन छ, जहाँ उपभोक्ता छ त्यहाँ कम्प्लेन्स मेकानिजम छ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्छ। त्यो गर्नु पर्थ्यो, तर त्यो गरिएन। त्यो नगर्नुको पछाडि कारण के भनेदेखि उनीहरूले त्यसो गर्दाखेरि व्यापारीबाट पाउनुपर्ने मुनाफा पाउँदैनन्, उनीहरू व्यापारीबाट सञ्चालित छन् भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा के भनेदेखि अनुगमनलाई प्रभावकारी गर्नुपर्छ, नियमित गर्नुपर्छ। र यो अनुगमन नगरिदिएका कारणले गर्दा
त्यसो भए त के यो देश नै व्यापारीबाट चलिरहेको छ भन्ने लाग्छ तपाईँलाई?
एकदमै एकदम उनीहरूकोबाट त एउटा एउटा यो त एउटा सिस्टमेटिक करप्सन भइरहेको छ। यो प्रकारले उनीहरूलाई अनुगमन नदेखिदिएका कारण, आँखा चिम्म गरिदिएका कारणले गर्दा लुट्न दिएको अवस्था छ। तपाईँलाई एउटा मात्रै अब एउटा उदाहरण भन्छु। अब अहिले रमेशजी पनि हुनुहुन्छ, भोलि गएर रमेशजीको पार्टीले नै सरकार भएको बेला एउटा अनुगमन गर्दा हुन्छ। तपाईँ अहिले तपाईँको यो हाम्रो नयाँ बस पार्क जानुभयो भने, नयाँ बस पार्कमा मात्रै जानुभयो भने, गङ्गौ बस पार्कमा जानुभयो भनेपछि तपाईँ नेपाल सरकारले अहिले तोकिदिएको भाडा दर छ नि, भाडा दर छ नि, त्यो भाडा दरमा तपाईँले चढ्नको लागि एउटा गाडी मात्रै पाउनुहोस्, म तपाईँलाई अर्को कुरा भन्छु, कुनै पनि गाडी छैन जुन गाडी चाहिँ नेपाल सरकारले तोकेको भाडामा चलोस्। सबैले डिलक्स, सुपर डिलक्स भनेको छ, सबै पैसा चाहिँ 40% 60% लुटेर बसेको छ, सरकार हेरेर बसेको छ, सबै उनीहरू कार्यकर्ता बनेर बसेका छन्, मजदुर सङ्गठनहरू उहाँहरू चलाएर बस्नु भएको छ, उनीहरूको मजदुर सङ्गठन केही हुन सेटिङ छ, पुरै सेटिङ छ, पैसा उठाएका छन्।
त्यो पनि सेटिङमै छ।
अब पार्टीलाई आवश्यक पर्यो भनेपछि उहाँहरू फेरि सर र ती मजदुर ती लुटेराहरूसँग फेरि पैसा माग्नुहुन्छ, फेरि चलाउनुहुन्छ, त्यसरी चलाउनुहुन्छ भनेपछि त्यो सब चलिराखेको छ, चलिराखेको छ, चलिराखेको छ।
ए त्यसो भए त उहाँलाई यो प्रश्न गर्न मिल्यो। त्यसो अब तपाईँलाई अलि बढी, किनकि त पार्टी समर्थित भएको हुनाले, त्यसो भए भित्र सेटिङ गर्ने, बाहिर चाहिँ एक किसिमले अनुगमन गरे जस्तो पनि गर्ने, संस्था खोलेर एउटा पार्टीबाट पनि भनौँ न भातृ सङ्गठन खोलेर काम गरे जस्तो पनि गर्ने, तर त्यो संस्थाले गर्ने काम भनेको चाहिँ सेटिङ गर्ने, कालोबजारी गर्ने पो काम गर्दो रहेछ त यहाँ त।
अब यो त्यसै
त्यो त उहाँले भन्ने कुरो त्यस्तो आरोप कस्तो अब चाहिँ उहाँले लगाइदिनु भयो आरोप हो, त्यस्तो प्रत्यक्ष कहीँ छ ल्याएर देखाइदिनु पर्यो होइन।
यति मैले भने चाहिँ नयाँ बस पार्कमा त्यति
उहाँले भनिसक्नुभयो, अब
उहाँले मौखिक यस्तो हो,
हेर्नुहोस् भने
भाडा दरकै कुरा उहाँले गर्नुभयो, तर भोलि चुनाव आउँदैछ, चुनावको लागि तपाईँहरूलाई आउँछ पैसो।
ए भाडा दरको कुरा के छ भनेदेखि डिलक्स होइन, भाडा दरको कुरो के छ भनेदेखि डिलक्स सुविधा दिए बापत 20% भाडा बढिनु पाउने नेपाल सरकारको कानुनी व्यवस्था छ डिलक्स सुविधा दिए बापत। अब त्योभन्दा बढी कसैले स्वेच्छाले दिन्छ भन्ने कुरो त्यो अनुगमनले भेटियो भने कारवाही गर्ने कुरो, कसैले मौखिक रूपले भनिदिएर कसैले त्यहाँ यति ल्याएछ भनेर भएन त्यो।
तपाईँ एउटा अनुगमनको कुरा गरिहाल्नुभयो, नेपालमा जस्तो अनुगमन गर्ने संस्थाहरू या सरकारी निकायहरूको कुरा चाहिँ तपाईँ गर्दाखेरि अनुगमन प्रभावकारी छ?
हजुर, अनुगमन प्रभावकारी पनि छैन, कानुन पनि फितलो छ। मैले अनुगमन भनिहालेँ, अनुगमन देखाउनको लागि मात्रै गरिन्छ, सरकार फेरिन्छ, मन्त्री फेरिन्छ, अनुगमन हुन्छ, दसैँ तिहार आउँछ अनुगमन हुन्छ। अनुगमन चाहिँ के छ भनेदेखि कर्मचारीलाई लुटी खाने बाटो, उहाँ भिलो मगत तपाईँको चाहिँ बिजुलीसँग बिल खाने
अनि कर्मचारी भन्छन्, राजनीतिज्ञहरूले सेटिङ गरेर खान्छ भन्छन्।
होइन होइन, यो त राजनीतिकलाई लगाइदिएको एउटा चाहिँ ब्लेम हो होइन।
अब तपाईँहरू भन्नुहुन्छ कर्मचारीले गर्दाखेरि यो सेटिङ गर्छ भन्छन्, गर्छ कसले यहाँ?
जबसम्म यो देशमा जति पनि परिवर्तन जतिसुकै चाहिँ उ गरे पनि कर्मचारी तन्त्र बाहेक अरू कसैले के गर्न सक्ने छैन। कर्मचारी तन्त्रलाई चलायो भने सङ्गठनले चाहिँ तपाईँले आवाज उठाउने, उहाँलाई कारवाही गर्न खोज्यो सङ्गठन नदिने, हजुर
त्यसो भए सरकारले चाहेर पनि, मन्त्रीले चाहेर पनि कारवाही प्रक्रिया अघि बढ्न सक्दैन।
सक्दैन। मैले भने सिन्डिकेट भयो सङ्गठनले के कामै गर्न दिएन।
ए कर्मचारीले त चाह्यो भने भयो, नत्र भएन।
कर्मचारी एउटा कर्मचारीले चेन्ज गर्न खोज्यो
त्यस्तो निम्छरो छ र हाम्रो सरकार या चाहिँ मन्त्री त्यति निम्छरो हुन्छन् र?
होइन। अहिलेको अब ट्रेनै यस्तो छ, तपाईँ सबै कर्मचारीमा तपाईँको चाहिँ ट्रेड युनियन छ, तपाईँको चाहिँ व्यवसायीमा सङ्गठित छ। मैले अस्ति अहिले नै उदाहरण दिएँ, तपाईँको पेट्रोलियम पदार्थ कमिसन पाएन भनेर उहाँले 3 दिन रोकिदिनु भयो, उहाँले कमिसन पाएन उपभोक्ताले त्यो युज गर्न पाउने, सरकारले त्यसलाई कारवाही गर्न सकेन, सरकार त स्वतन्त्र छैन।
त्यसो भए त सरकार पनि कर्मचारीले चलाउनु दिए भइगयो नि त, केही गर्न सक्दो रहेनछ।
अब त्यो अवस्था त अब बिस्तारै यो त परिवर्तन बिस्तारै परिवर्तन हुने कुरो हो, के हदसम्म परिवर्तन भएको छ।
उहाँहरू
यो सरकार तपाईँको चाहिँ एकलौटी सरकार नभएसम्म यी सबै कुराहरू चेन्ज गर्न सकिँदैन।
रमेशजी, अब रमेशजी, अब मैले भनिहालेँ, तपाईँ गर्दै गर्नु होला।
तपाईँ कहाँ आयो? जस्तो तपाईँले भनिहाल्नु प्लिज।
रमेशजीले अहिले भनिहाल्नु भएको कुरा, सरकारमा के को लागि जाने? अब अहिले त नेकपा माओवादी मलाई लाग्छ निरन्तर सरकारमा छ, निरन्तर ऊ अब यो उसमा आएदेखि निरन्तर सरकारमा छ, चाहे गठबन्धन होस्, चाहे नेकपाका नाममा होस्, चाहे जेसुकै होस्, ऊ त निरन्तर रूपमा सरकारमा छ नि होइन। अब स्थानीय चुनाव पनि हुँदैछ, उहाँ एउटा एकमना सरकार बनाउन हामीलाई देऊ भनेर उहाँले आह्वान पनि गर्नुहुन्छ। उहाँ चाहिँ गठबन्धनको सरकार बनाउनुहुन्छ, टोटल अरू गठबन्धनलाई चाहिँ नेपाली कङ्ग्रेसले उहाँलाई भाग दिने 40% होला, 40%मा नेकपा माओवादी केन्द्रलाई 20% पाला, अरू त तिनवटा दलले त 20% लिएन नि। उहाँले कति वर्षपछि उपभोक्ता हित संरक्षण गर्नुहुन्छ?
यस्तो हो
उहाँलाई पार्टीलाई उपभोक्ता
पार्टीले होइन, यस्तो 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 हजुरको काटेँ मैले, पार्टीले उठाउने एजेन्डा, पार्टीले उठाउने कुरो निरन्तर उठाइरहेको छ होइन।
अब एजेन्डा कति वर्षसम्म गर्नुहुन्छ? हो, त्यसले गर्दा के भने, त्यसले गर्दा उहाँको उठाइबाट कुनै औचित्य छैन।
माओवादी पार्टीले निरन्तर उठाइरहेको छ, बैठकमा हुन्छ, पार्टीले आफ्नो एजेन्डामा राखिरहेको छ।
त्यसले गर्दा अब 20%बाट जित्ने कति, स्थानीय तहमा उहाँले कतिवटा जित्नुहुन्छ?
होइन, पार्टीले जित्ने नजित्न त्यो यो बहसको कुरै भएन।
र सुन्नु न, अब सुन्नु न, मैले अब सरकारमा जाने कुरा हो नि, सरकारमा जाने कुरा हो नि त।
तपाईँ हामी उपभोक्ताको कुरो रहेको छौँ, माओवादीको स्थानीय चुनावको कुरो भएन। मैले भने हाम्रो पार्टीको एजेन्डा, हाम्रो पार्टीको चुनावी घोषणापत्रमा मौलिक हकमा जुन यो मौलिक हक पनि माओवादीले तपाईँको 62-63 आन्दोलनपछि गणतन्त्र आइसकेपछि लेखेका कुरा हुन्। त्योभन्दा अगाडि तपाईँ संविधान लेखेको मौलिक हकमा थिएन। मौलिक हकमा माओवादीको एजेन्डा स्वरूप यो रहेको कुरा हो। एउटा तपाईँले यो बुझ्नु पर्यो। यदि यो तपाईँभन्दा पहिले थिएन।
ए त्यसो भए त उहाँहरूले जस्तो यो उपभोक्ता हकको विषयमा पनि त माओवादी पार्टी सरकारमा आएपछि या माओवादी शान्ति प्रक्रिया आएपछि मात्रै सुरु भएको रहेछ, उहाँहरूले गर्नुभएको छ काम भन्नुहोस् त उहाँहरू।
यो मौलिक हक भनेको चाहिँ माओवादीको चाहिँ योगदान हो,
अनि यस्तो हो, यो उहाँहरू नयाँ संविधान आयो, नयाँ संविधानमा चाहिँ उपभोक्ता हकलाई चाहिँ स्थापित गर्नलाई त्यतिखेर त उहाँहरूको सङ्गठन पनि थिएन, यो विभाग पनि थिएन, उहाँ उपभोक्ता कर्मी पनि त्यति अब अहिले अब भन्यो सुन्नु, अब त्यस्तो त्यो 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 काम त त्यसको मस्यौदा गर्ने, त्यसमा चाहिँ जाने, त्यसमा एडभोकेसी गर्ने त हाम्रै संस्था अब हामी नै हौँ होइन।
मौलिक हकमा राखिएको लेखिएको कुरो हो यो। विभाग त तपाईँ पछि बन्यो, तर सरकार माओवादीको एजेन्डा हो कि त्यो मौलिक हकमा राखेको त माओवादीको एजेन्डा हो त।
त्यो बारेमा त उहाँको अब त्यतिखेर त उहाँको संस्था स्थापित पनि भएको छैन, अब उहाँको सामाजिक संस्था पनि स्थापित भएको छैन, तर
संस्था तपाईँ सबै संस्थाले उठाएको कुरो तपाईँको चाहिँ होइन। हामी उहाँले भन्नु 2043 तपाईँ कुरा काटे 2043 सालमा हरेन्द्र श्रेष्ठको संस्था नेपालको सबभन्दा पुरानो संस्था राष्ट्रिय उपभोक्ता हित मञ्च नेपाल भन्ने भृकुटी मण्डलमा अफिस छ। म त्यसमा निरन्तर 15 वर्ष काम गरेको मान्छे हो।
तपाईँको यो संस्था त थिएन नि त।
यो संस्था थिएन, यो त पछि तपाईँको पनि थिएन। त्यो 43 सालमा 51 दर्ता गर्नुभयो। संस्था भनेको जन्मिन्छ, संस्था हुँदैमा आवाज उठाउने, संस्था नहुँदैमा आवाज उठाउने भन्ने कुरो होइन, निरन्तर आवाज उठाइरहेको कुरा हो। हाम्रो यो संस्था तपाईँको 51 भयो होला, हाम्रो 63मा दर्ता गऱ्यौँ, तर हाम्रो पार्टी माओवादीको कुरा उठाउनु भयो। म पार्टीको कुरा यहाँ गर्न चाहन्न थिएँ, तर माओवादीको एजेन्डालाई नै आज मौलिक हकमा उपभोक्ता हितको कुरो मौलिक हकमा लेखिएको छ।
ए त्यसो भए आज अन्य सङ्घ संस्थाहरू पनि माओवादीको एजेन्डा लिएरै या यी अरू चाहिँ उपभोक्ता सम्बन्धित संस्थाहरू त्यसरी अघि बढिरहेका छन्।
माओवादीले लेखिएको भएर आज त्यो मौलिक हकमा लेखेको भएर संविधानमा लेखेको मौलिक हक त कसैले खोज्न सक्दैन नि त। ती कुरा चाहिँ लागू गर्न अलिक सहज भएको छ।
त्यसो भए त त्योभन्दा अगाडि चाहिँ के थियो स्थिति?
त्योभन्दा अगाडि एउटा कानुन थियो, मौलिक हकमा लेखेका थिएन, संविधान त थियो। संविधानमा कानुनमा अहिले पनि त्यो कानुन संशोधन भएको छैन। संविधानमा मौलिक हकमा लेखियो, अहिले पनि कानुन बन्ने उसँग छ, संसदमा जो चाहिँ टेबल भइरहेको छ, कानुन बनेको छैन।
त्यो तपाईँहरूले तपाईँलाई भन्ने प्रश्नै रह्यो क्या यहाँ फेरि तपाईँहरूले ल्याएको एजेन्डा त भन्नुभयो, तर एजेन्डाको रूपमा मात्रै ल्याएर के गर्ने?
हजुर हजुर,
हेर्नुहोस् त, अघि हामीले कुराकानी गरिसक्यौँ, निकै लामो छलफल नै गरिसक्यौँ, अब तपाईँले स्वीकार पनि गरिसक्नु भएको छ, कालोबजारी बढेकै छ, महँगी बढेकै छ, सारा कुरा चाहिँ अस्तव्यस्तै छ।
एकदम एकदम छ
तपाईँहरूले ल्याएको एजेन्डा भनेर के गर्नुहुन्छ? त्यो एजेन्डाको पोको बोकेर मात्रै हिँड्न भएन।
एजेन्डा यस्तो, सबै कुरो एकैचोटि लागू हुने कुरो, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता आज बिस्तारै लागू हुँदैछ नि त। मौलिक हक पनि तपाईँको एउटा स्थिर भइसकेपछि तपाईँ मौलिक हक पनि मौलिक संविधान लेखेको कुरो कसै अकाट्य हो, कसैले चार परिवर्तन गर्छ छैन, तर यसलाई कानुन बनाएर उहाँले अहिले भन्नुभयो कानुन बनेको छैन। म पनि उहाँ कानुनको ज्ञाता हुनुहुन्छ, अहिले पनि भन्छु मौलिक हकमा लेखियो, कानुनमा कति वर्ष जरिवाना हुने, कति वर्ष जेल हुने, यी आवत कुराहरू अहिलेसम्म लेखिएकै छैन।
हाम्रो माग के छ भने उहाँले पनि आवाज उठाउनु भयो, हामीले आवाज उठाएको छौँ। एटलिस्ट 5 वर्ष जेलको सजाय हुनु पऱ्यो, अथवा तपाईँको कसैले कालोबजारी 1 लाख गर्छ भने उसलाई 10,000 होइन 1 लाख 2 लाख हुनु पऱ्यो।
त्यसो भए तपाईँहरूको दाबी यो हो, जस्तो माओवादी पार्टी सरकारमा आइसके पछाडि भनौँ या शान्ति प्रक्रियामा आए पछाडि तपाईँले यो एजेन्डा लिइसके पछाडि यो कालोबजारी, यो सेटिङ यावत विषय बिस्तारै अलि मत्थर भएको कि बढेर गएको त यो?
हजुर, केही हदसम्म नियन्त्रण भएको छ, हुँदै नभएको होइन। तपाईँको पहिला चाहिँ के थियो नि, मिडियाहरू कम थियो, उपभोक्ता हामी उपभोक्तावादी हो केही हदसम्म मैले कानुन
ए पहिला बढी थियो, अहिले केही घटेर गएको हो के असम्भव? ल उहाँलाई यही प्रश्न गरेँ। त्यसो भए त उहाँले भनेअनुसार माओवादी पार्टी सरकारमा आइसके पछाडि या शान्ति प्रक्रिया आइसके पछाडि कालोबजारी त घटाएको रहेछ या महँगी नियन्त्रण गरेको रहेछ, उहाँहरू एजेन्डा ल्याएर काम गर्नुभएको रहेछ, तपाईँहरू आरोप लगाउनुहुन्छ?
अब तपाईँले अहिले बजारमा गएर देखिहाल्नुहुन्छ आज तरकारीको मूल्य कसरी अगाडि आकाशिएको छ, पेट्रोलियम पदार्थको मूल्य कसरी आकाशिएको छ, यातायात व्यवस्था यातायात भनौँ न यो मिनिमम हिजोसम्म 16 रुपियाँ 15 रुपियाँ 14 रुपियाँमा हामी 5 किलोमिटर 4 किलोमिटर हामी हिँड्थ्यौँ।
यो कुरा प्रश्न पार्नुहोस् न तपाईँले मलाई, जसको कुन प्रकाश पार्नु न, 2000 भनौँ न 62 साल या 65 सालभन्दा अगाडिको अवस्था, अहिलेको अवस्था, यो गएको 15 वर्षको अवस्था र त्योभन्दा अगाडिको अवस्थामा राजा हुँदाको अवस्था भनौँ न, विशेष गरी राजतन्त्र हुँदाको अवस्थामा त्यो बिचमा के फरक छ त अहिले?
अब अहिले अहिले तपाईँको 20 रुपियाँ तिर्नु परेको छ। अब जनताको अहिले
यो
त व्यापारीहरू त व्यवसायीहरू त सङ्गठित छन्, सङ्गठित रूपमा छन्, कुनै सङ्गठनमा आबद्ध छन् र उनीहरूले चाहिँ सरकारलाई चाहिँ प्रभाव गर्छन्। एकदमै ठुलो समस्या भनेको त्यो छ र बढी सेटिङ छ, एकदमै ठुलो सेटिङ भएको छ।
त्यो बेलाभन्दा अहिले बढी सेटिङ छ?
हामी बिस्तारै झन् झन् दयनीय अवस्था, उपभोक्ताको चेतनाको स्तर बढाएको छ, यो कुरामा हामीले गऱ्यौँ, नीतिगत व्यवस्थाहरूमा सहज गऱ्यौँ, संरचना गऱ्यौँ, तर बजारलाई नियन्त्रण कार्यान्वयन पक्षमा भएको छैन। तपाईँलाई एउटा मात्रै उदाहरण गरौँ, 54 सालको ऐनमा पनि थियो, तपाईँ उहाँले त अब ऐन नै बनाएको छैन भनेर 2000 उपभोक्ता हित संरक्षण ऐन 2075 जारी भइसकेको छ, मौलिक हकको आधार भइसकेको छ। त्यसको कार्यान्वयन गर्नलाई त्यहाँ एउटा चाहिँ उपभोक्ता अदालत भन्ने व्यवस्था गरेको छ। उपभोक्ता अदालत स्थापना गर्नलाई कुन केले रोकेको छ? सरकारको एजेन्डा बन्नुपर्छै पर्दैन उपभोक्ता अदालत स्थापना गर्नलाई। हामीले सर्वोच्च अदालतमा अस्ति भर्खर तपाईँको सर्वोच्च अदालतमा उपभोक्ता अदालत गठन गर्नु भनेर चाहिँ आदेश जारी गराएको छ, अझै उहाँहरूले गर्नुहुन्न। सरकार अब छैन, मैले भनेको उपभोक्ता अदालत पनि
त्यही त उहाँले भन्नुभयो अघिल्लो अवस्थाभन्दा हामीले यो एजेन्डा लिएर आयौँ र हामीले नियन्त्रण गर्दैछौँ, अहिले केही रूपमा नि समाधान गर्दैछौँ भनेर उहाँले भन्नुभएको छ त।
अब समाधान गर्ने यस्तो यो त अब झन्झन झन्झन दयनीय अवस्था हुँदै गयो। त्यसले गर्दा के भने अब
त्यसो तपाईँहरूले झन् झन् दयनीय अवस्था सिर्जना गर्नुभएको छ, तपाईँहरूले
यस्तो समाधान
अवस्था हुँदै गयो।
गर्नुभएको छ के त?
गर्ने भनेको त कानुनले हो, कानुनले हो नि समाधान गर्ने भनेको त कसैले तपाईँ कालोबजारी गरेको छ भने कानुनमा टेक्नु पऱ्यो, कसैलाई चाहिँ हावाताना लगाएर चाहिँ तपाईँको यदि सजाय पुग्ने कुरो भएन। कानुनमा उहाँले भने 3 महिना 10,000 यस्तो कानुन बनेको हजुरले भने सरकार फेरि बित्तिकै तपाईँको प्रतिपक्षले संसद चल्ने दिएन, त्यो संसदमा टेबल भइरहेको छ।
खोइ त कानुन कार्यान्वयन गरेको त?
मैले जाने अनुसार, मैले बुझेअनुसार उहाँले भन्नुभयो कानुन चाहिँ मौलिक कानुनमा लेखियो, संविधान लेखेको कुरो कानुन बन्नुपर्छ। कानुन बनिसकेको छैन। कानुन पहिलाको कानुनमा चाहिँ पहिलाको कानुन त छ,
होइन मित्र, अब यो कुरा फेरि यो कुरा मिस हुन्छ, किनभने उपभोक्ता संरक्षण ऐन 2075 जारी भइसकेको छ।
ऐन बन्यो तपाईँको कानुनमा भने मैले कानुनमा तपाईँको अस्ति पनि मैले होइन त्यसमा तपाईँको चाहिँ ल भन्नुहोस् त अहिलेको कानुनमा चाहिँ यो उपभोक्तालाई कुन कति वर्ष तपाईँको उपभोक्ता चाहिँ कालोबजारी गर्ने कति वर्ष जेल छ, तपाईँको चाहिँ जरिवाना कति छ त भन्नुहोस् त।
ऐन भने नै कानुन हो, नियमावली पनि बनिसकेको छ, त्यो व्यवस्था छ कानुनी। अब हेर्नुहोस् न, तपाईँको स्पोर्ट पेनल्टी मात्रै 3 लाख रुपियाँ छ अहिले there and there.
होइन त्यो त 3 लाख त यस्तो
तपाईँ अहिले भर्खर अहिले जानुहुन्छ भने निरीक्षण अधिकृत अहिले गएर हेर्छ भनेपछि उसले there and there तपाईँको 3 लाख रुपियाँ गर्ने व्यवस्था छ।
विधानै लेखेको कुरा गर्नु। जस्तो म तपाईँलाई एउटा प्रश्न गरेँ, जस्तो मानिलिउँ हामीले खाने तरकारीमा कुनै किसिमको विषादी मिसाइएको रहेछ, त्यो मानिलिउँ अनुगमन गर्दाखेरि पत्ता लगायो लाग्यो भने त्यसको कारवाही के हुन्छ?
तर अब यो कार्यान्वयन गरिदिएनन्। कारबाही त तपाईँको विषादी सम्बन्धी हाम्रो खाद्य ऐन अन्तर्गत चाहिँ कारबाही हुन्छ, त्यसको कार्य प्रक्रिया छ।
के छ प्रक्रिया? कति वर्ष सजाय या जेल या केही
अब यसो ज्यानै मार्ने खालको छ भनेदेखि त तपाईँको ज्यान मारा सरह नै हुन्छ, त्यसले सरह नै हुन्छ, ज्यान मार्ने उद्योग सरह हुन्छ, त्यो व्यवस्था त्यस्तो छ।
ए ज्यान मारा सरह छ भने
त्यसले गर्दा तपाईँको ठगी गरेको छ भने
सामान्य हाम्रो शरीरलाई असर गर्ने किसिमको कुनै विषादी मिसाएर पठाइएको रहेछ भने त्यसको लागि के हुन्छ?
त्यो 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 ज्यान मारा सरह, ज्यान मार्ने उद्योग सरह हुन्छ। खाएर मऱ्यो भनेदेखि त ज्यान मारा सरह नै कारबाही हुने कानुनी व्यवस्था त्यो छ। अब
मान्यो मैले कुनै पनि भनौँ या चाहिँ अखाद्य किसिमको खाद्य कुनै पदार्थ खाइयो या भनौँ यहाँ हामीले खाने हरेक चाहिँ दुधमा हरेकमा चाहिँ त्यो मिसाइएको रहेछ र म बिरामी परेँ भने मलाई के हुन्छ? मतलब त्यो बेच्नेलाई के कारवाही हुन्छ?
मैले तपाईँ कम्पेन्सेसन पाउनु त, अब कम्पेन्सेसन तपाईँ पाउनुहुन्छ।
तपाईँको क्षतिपूर्ति दिने व्यवस्था छ विकसित मुलुकहरूमा चाहिँ।
तपाईँले सजिलो उपाय। अब यो बेला चाहिँ यो सचेतना गर्ने पनि एउटा माध्यम हो। जस्तै तपाईँले कुनै कुरा खानुभयो, तपाईँलाई चाहिँ डायरिया भयो, डायरिया हुनासाथ तपाईँ मेडिकल अस्पतालमा जानुहुन्छ, अस्पतालमा जानासाथ तपाईँलाई के भन्छ भने डक्टरलाई तपाईँ हिस्ट्री भन्नुहुन्छ, फलानु कुरा खाएर मलाई डायरिया भयो। तपाईँले त्यो रिपोर्टमा राख्नुपर्छ र तपाईँलाई त्यसबाट भएको क्षति हुन्छ, त्यसले गर्दा भोलि मुटुमा प्रब्लममा होला, अब कलेजोमा होला, अर्को कुरामा होला, तपाईँले त्यसले गर्दा एक्सिडेन्ट पर्ला अथवा के होला भनौँ न। अब मैले अब
मलाई मेरो उसले गर्ला, तर भोलि अरूलाई क्षति नहोस् भन्नका निम्ति उसलाई सजाय चाहिँ के के हुन्छ त?
सुन्नु, त्यसको लागि यसो त्यसको लागि त कम्पनसेसनको कुरा छ, कम्पनसेसनको कुरा पनि छ। उसलाई चाहिँ सजाय, अब दूषित खाद्य वस्तु बिक्री वितरण गर्यो, खाद्य ऐन 2023 छ हामीसँग पुरानो छ, खाद्य ऐन चाहिँ अहिले संशोधन भएर टेबल भएको छ, तर त्यो पास भएको छैन। विडम्बनाको कुरा के छ भने संसदै नचलाएर देश चलाउन थाल्नु भएको छ, अध्यादेशबाट देश चलाउनुहुन्छ। यो त दुनियाँमा नभएको कुरा नि। अब त्यो यसो हेर्दाखेरि चाहिँ तपाईँको 2/3 लगभग लगभग पुग्नु भएको गठबन्धनको सरकार छ, एउटा कानुन पास गर्न सक्दैन, एउटा ऊ छैन, अध्यादेशले देश चलाएको छ। भनेपछि यो विडम्बनाको कुरा छ, मन्त्री नियुक्ति गर्न सक्ने अवस्था छैन। भनेपछि यो सत्ता प्राप्तिको लागि मात्रै खेल खेल्ने र उपभोक्ताका लागि नगर्ने जो खेल छ त्यो चाहिँ अत्यन्त तपाईँको यो नाजायज कुरा छ।
अब हामी अन्तिममा छौँ, उहाँलाई एउटा प्रश्न मैले गरेँ जस्तो ठिक छ, अब तपाईँ एउटा
त्यसले गर्दा मलाई के लाग्छ भने अहिलेको प्रसङ्ग भनेको स्थानीय चुनाव पनि अगाडि आइरहेको छ, अब संसदको चुनाव पनि अगाडि आउँछ। हामी सबैले के कुरा गरौँ भने चाहिँ रमेश पनि मेरो आग्रहको कुरा के भने यो बिचौलियाहरू, ठगहरू, अब कामै नगरेर खाने वर्गहरू छ नि, वर्गहरूलाई चाहिँ तपाईँको हामीले राजनीतिमा स्पेस दिनु हुँदैन। जसको कामै ठगेर खाने हो त्यो कुरा हरेक राजनीतिक दल, नेकपा माओवादी मात्र होइन, नेकपा एमाले होला, तपाईँको नेपाली कङ्ग्रेस होला, अरू कुनै दल होला, भनौँ न मधेसी दल, जो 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 भए पनि हरेक दललाई चाहिँ हामी यो आग्रह गरौँ कि
ल ठिक छ, तपाईँसँग म एउटा प्रश्न फेरि आउँछु, उहाँलाई नै प्रश्न गरेँ, तपाईँको पार्टीभित्र चाहिँ उहाँले भने जस्तै ठगेर खाने, बिचौलिएको काम गर्ने, कालोबजारी गर्ने, सेटिङ गर्नेहरूको स्थान कतिको छ र त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले अहिलेसम्म कति कारवाही गर्नुभयो?
हजुर, कारवाही त पार्टीले गर्ने कुरो हो। अब त्यस्तो चाहिँ उहाँले अहिले पनि भन्नुभयो, त्यस्तो चाहिँ ठगी गरेको, चन्दा असुली गरेको, तपाईँको चाहिँ बैमानी गरेकोलाई पार्टीले कारवाही गर्छ, त्यसो एक्ज्याक्ट डाटा मसँग रहँदैन। हाम्रो पनि आफ्नो निकाय हुन्छ, स्थानीय तहमा मलाई दिएको छ भने मैले गर्ने कुरो हो। पार्टीले त्यस्तो गरेको छ, कतै त्यस्तो भेट्नुभयो भने उहाँलाई मैले सादर निवेदन गर्न चाहन्छु, त्यस्तो कतै भेट्नुभयो भने यही मिडिया मार्फत भनिदिनुहोस्, हामीलाई पनि कारवाही गर्न सजिलो हुन्छ, पार्टीलाई भन्न सजिलो हुन्छ। अब रे र होरेको भरमा त भएन नि त, तथ्य प्रमाण आउनु पऱ्यो नि त।
जस्तो उपभोक्ताको हकभन्दा विपरीत गएर, हकहितभन्दा बाहिर गएर गुणस्तरहीन सामग्रीहरू बिक्री वितरण गरे बापत या तपाईँको पार्टीले चालेका कदमहरू केही छन्?
हजुर, पार्टीले ठ्याक्कै चाल्ने कदम पनि हुँदैन। पार्टीमा पनि एउटा विभाग छ, विभागले चाहिँ सरकारलाई, अनि सरकारलाई तपाईँको के भन्छ, यहाँ अनुगमन गर, कालोबजारी नियन्त्रण गर, महँगी नियन्त्रण गर, सरकारलाई सुझाव दिने हो होइन।
त्यो विभागले के काम गर्छ?
सबै कार्यान्वयन गर्ने पाटो को त सरकारै हो। उहाँले अहिले भन्नु उहाँ हामी पनि केही होइन, हामीले
अनि उहाँले भनेअनुसार त तपाईँहरू कहाँ कहाँ के के भइरहेछ त्यसको खोजतला गर्ने, सेटिङ गर्ने।
त्यो त उहाँले भन्ने कुरो हो। त्यस्तो सेटिङ छ भने ल्याइदिनुहोस् न, अनि खाएको प्रमाण छ भने ल्याइदिनुहोस्। म त अहिले पनि मिडियाबाट भन्न चाहन्छु, कतै एक रुपियाँ कतै खाएको उपभोक्ताकर्मी हामी जस्तो संस्थाले खाएको छ भनेदेखि ल्याइदिनुहोस्, त्यो संस्थालाई कारवाही गरौँ, उहाँलाई चाहिँ त्यहाँबाट हटाउँ।
ल अन्तिममा तपाईँलाई मैले अन्तिम प्रश्न गरेँ, अब जसरी यो कालोबजारी भइरहेको छ या चाहिँ यो गुणस्तरहीन सामग्रीहरू बिक्री वितरण भइरहेका छन् या उपभोक्ताको हकहितभन्दा बाहिर काम भइरहेका छन्, यो सारा चाहिँ यो सेटिङ, कालोबजारी सारा कुराको नियन्त्रण गर्ने तपाईँहरूको पार्टीको कदम के हुन्छ?
हजुर,
तपाईँको व्यक्तिगत रूपमा भने के गर्यो भने चाहिँ यो सबै नियन्त्रण होला, सबै शुद्ध होला?
यो चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ जो यो मन्त्रालय सम्हालेर आउनुहुन्छ उहाँमा एउटा आत्मविश्वास र उपभोक्ताप्रति उहाँलाई यस्तो एउटा दृढ विश्वास हुनु पर्यो, चाहना हुनु पर्यो, म यो कालोबजारी नियन्त्रण गर्छु, यो चाहिँ तपाईँ सिन्डिकेट म तोड्छु भन्ने उहाँले दृढ इच्छा शक्ति राख्नुभयो भने हुन्छ, नत्र यो निरन्तर चलिरहन्छ। आज पनि थियो, हिजो पनि थियो, भोलि पनि रहन्छ। हेर्नुहोस्, त्यो इच्छा शक्ति हुनु पऱ्यो क्या। जो मन्त्री बन्नुहुन्छ उहाँले पनि सेटिङको भरमा चलाउनु खोज्नु, पैसा कमाउनु खोज्नुभयो भने यो नियन्त्रणमा आउँदैन। दोस्रो कुरो जनता पनि चेतना हुनु पऱ्यो, जनताले पनि सुचेतित हुनु पऱ्यो। तेस्रो कुरो व्यवसायी सङ्गठित सङ्गठनमा लागेका व्यवसायीहरूलाई सरकारले एउटा कानुन बनाएर नियन्त्रण गर्नु पऱ्यो क्या। तपाईँको चाहिँ एउटा चाहिँ सुन व्यवसायलाई कारवाही गर्नु, सुन व्यवसायले सुन बेच्न छोडिदिने, दुध व्यवसायलाई कारवाही गर्नु, दुध व्यवसायले कारवाही गरेर के बेच्न छोडिदिने, अनि यस्तो भएपछि त कसले नियन्त्रण गर्ने?
एउटा दुध व्यापारीले कुनै कालोबजारी गर्यो या चाहिँ गुणस्तरहीन सामग्री मिसाएर ल्यायो भने उसलाई मानिलियो त्यो पत्ता लाग्यो, त्यो कारवाही भयो, त्यसलाई बेच्न या चाहिँ बन्देज लगाइन्छ या चाहिँ फेरि पनि पाउँछ, के हुन्छ यसमा?
कारवाही गर्यो भने त्यो दुधै बेच्दैन। यस्तो हुन्छ। त्यो चाहिँ अनुगमन अहिले पनि वाणिज्यले अनुगमन गर्छ, अनुगमन गर्दाखेरि हामीले एउटा प्रतिवेदन दिन्छौँ, हामी पनि जान्छौँ, अनुगमन गर्छौँ। तर वाणिज्यका केही कर्मचारीको मिलोमतोमा उहाँलाई मुद्दा दायर गर्नु पऱ्यो नि, फितलो मुद्दा दायर गरेर चाहिँ प्रस्तुत गर्नुहुन्छ। उहाँको सेटिङमा चाहिँ उहाँलाई चाहिँ न्यून चाहिँ तपाईँको जरिवाना
दुधमा कुनै गुणस्तरहीन कुनै वस्तु, अखाद्य वस्तु मिसाएर ल्याएर बिक्री वितरण गर्ने कुनै व्यापारीले त्यो पत्ता लगाएपछि उसले त्यो दुध बेच्न पाउने कि नपाउने?
नपाउने कानुनले त उहाँलाई त तपाईँको चाहिँ उहाँले अहिले पनि भन्नुभयो त्यो त अपराध गर्नुभयो। त्यो मान्छे दुध कसले खान्छ? बच्चाले खान्छ, भर्खर जन्मेको बच्चाले खान्छ, तपाईँले खान्छ, मैले खानुहुन्छ, पाउनु हुँदैन भन्ने हो।
ए उसले त्यो कुनै बिक्री वितरण गर्न पाउँदैन त्यो भन्ने मान्यता तपाईँहरूको ठिक छ।
तर
अब म उहाँ कहाँ आएँ, जसरी तपाईँको चाहिँ अब जे जे भइरहेको छ नि, अब यो सेटिङका कुरा, कालोबजारीका यावत कुराहरू छन्, तपाईँहरू पनि लागिरहनु भएको छ, लडिरहनु भएको छ, त तपाईँहरूको मुद्दाले भ्याएसम्म गर्नुभएको नि होला। अब यो सबै कुरा मुक्ति गराउने त सरकारलाई नै हो, होइन? यसको मुक्तिदाता त सरकार हो। तपाईँहरू सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारले के गरिदिनु पर्यो, के गर्नु पर्यो, कसरी गर्नु पर्यो, कुन शैलीले गर्नु पर्यो, त्यो भयो भने चाहिँ सबै कुराहरू ठिकठाक हुनेवाला छ।
अनि यस्तो हो, अब सरकार नै अभिभावक भनेको सरकार नै हो र अन्तिम उसको दायित्व पनि सरकारकै हो।
त्यो सरकार भनेको फेरि सङ्घको सरकार छ, नेपाल सरकार भयो, प्रदेशको सरकार छ, सरकार त तिनवटा छ नि, स्थानीय सरकार छ, फेरि उपभोक्ता हित संरक्षण गर्ने तिनटै सरकारको दायित्व हो र यसको महत्त्व छ र कानुन संविधानले पनि सबै कुरा दिएको छ। अब संरचनागत व्यवस्था पनि भएको छ। मलाई लाग्छ अब यो अहिले उपभोक्ता अदालत पनि गठन हुनुपर्छ, होइन भनेपछि सरकारका विरुद्धमा फेरि अर्को मानहानिको मुद्दा हामी अगाडि बढ्छौँ। हाम्रो एउटा अभियानको रूपमा अगाडि बढ्छ। हामी एउटा भोग्ने काम गर्छौँ, टोक्ने काम हामी गर्दैनौँ। त्यो गर्ने टोक्ने काम त सरकारका निकाय, नियमनकारी निकायले नै गर्छ, होइन? त्यसो अवस्था भएकोले त्यसको मूल ड्राइभ गर्ने, देशको नियमनकारी निकायहरूलाई पनि ड्राइभ गर्ने निकाय भनेको सरकार नै हो। फेरि सरकारमा रहेका पदाधिकारी हुन्, मन्त्री हुन्, होइन? मन्त्री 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 नै भनौँ, मन्त्री, अब मेयर, उपमेयर, अब स्थानीय सरकारका प्रतिनिधि हुन्। अब त्यसो भएको हुनाले मैले योचोटि यो पटक के आग्रह गर्न चाहन्छु भने सरकारले तत्काल सक्छ भनेपछि नियमनकारी निकायहरूलाई
यो सरकार चाहिँ यो सेटिङमा मिसिन्छ कि मिसिँदैन, तपाईँको के छ कुरा?
होइन, यो त अब सरकार सेटिङमा मिसिएर सरकारले अनादेश गरिदिएका कारणले गर्दाखेरि, कानुन चलाउनु पर्ने निकायले नगरिदिएका कारणले, त्यस्ता किस ठाउँमा चाहिँ असक्षम मान्छे ल्याइदिएका कारणले गर्दा, त्यस्तो निकायहरूलाई चाहिँ भ्याकेन्ट राखिदिएका कारणले गर्दाखेरि, कुनै नियुक्ति नै नगरिदिएका, कामै गर्ने मान्छे नै नदिएका कारणले गर्दा समस्या आएको त हो नि। त्यसो भएको हुनाले मलाई के लाग्छ भनेपछि अब यी सरकारले अहिले तत्काल सक्छ भनेपछि उपभोक्ता हित संरक्षणको लागि यी संरचनागत रूपमा जो जो जसले कानुन चलाउने नियमन पाएका छन्, जस्तै विभागहरू भन्नु गुणस्तर तथा नापतौल विभाग छ, खाद्य विभाग छ, स्वास्थ्य विभाग छ, तपाईँको यो हाम्रो यो आपूर्ति तथा वाणिज्य आपूर्ति तथा यो उपभोक्ता हित संरक्षण विभाग छ, निर्देशनालयहरू छन्। यी सबैका निकायहरूले गरेका कामहरू त्यो उपयुक्त छ कि छैन, उनले काम गरेका ठिक छ कि छैन, उनले गर्नुपर्ने काम गरेका छैनन्, कानुन बमोजिम गर्नुपर्ने काम हो।
यो सबैमा सरकारको ध्यान जानु पर्यो।
अब त्यो गर्नको लागि चाहिँ छुट्टै एक प्रकारको एउटा आयोग बन्नुपर्छ, छुट्टै प्रकारको शक्तिशाली आयोग बन्नुपर्छ, जसले जुन निकायले चाहिँ उपभोक्ता हित संरक्षणको लागि काम गरेका छैनन्, गर्नुपर्ने आदेश दिने, नियमन गर्ने, अनुसन्धान गर्ने एउटा चाहिँ छुट्टै आयोग आवश्यक छ। त्यो चाहिँ सरकारले गर्न सक्छ भन्ने मेरो निवेदन रह्यो एउटा कुरा। अनि दोस्रो कुरा के छ भने अब हामी निर्वाचनको क्रममा छौँ, अहिले त निर्वाचनको क्रममा छ। निर्वाचनमा चाहिँ के भने पैसाको खोला, निर्वाचन पनि उपभोक्ता, अब मतदाता पनि उपभोक्ता हो नि, त्यसलाई इन्फ्लुएन्स गर्ने खालको, त्यसलाई चाहिँ उपभोक्तालाई किन्ने, त्यसो अहिले झुक्क्याउने खालका चाहिँ नेताहरू छन् भने त्यसलाई बहिष्कार गरेर भन्छु एक। अनि त्यसपछि अहिले राजनीतिक दलहरूलाई पनि नियुक्त गर्छौँ, नेकपा माओवादीको त उहाँ हुनुहुन्छ, अरू राजनीतिक दलहरू, सबै राजनीतिक दलहरू जो राजनीतिक दलहरू छन्, यस्तो बिचौलिया संस्कृति भएका, जो बिचौलिया संस्कृति, अब व्यापारीमा पनि तपाईँको व्यावसायिक प्रतिष्ठा भएका मान्छेहरू अरू छन्, त्यो राजनीति छन्, it's fine. तर त्यो बिचौलिया संस्कृति भएका मान्छेहरू, ठगहरू जो चाहिँ तपाईँको लुटेराहरूको रूपमा हामीले कहलिएका मान्छेहरू छन्, जसको उद्देश्य नै धन कमाउनु रहेको छ, यस्ता किसिमलाई चन्दा दिएका भरमा उनलाई चाहिँ यो निर्वाचित गर्ने, अब उम्मेदवार दिने, यस्तो कुरामा चाहिँ राजनीतिक दलहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
हस्,
किनभने उनीहरूको काम भनेको आज एउटा दलमा जान्छन्, भोलि अर्को दलमा जान्छन्, अर्को जान्छन्, उनीहरूको काम नै कमाउने र जनतालाई ठग्ने काम हो। त्यसले गर्दा राजनीतिलाई शुद्ध भएपछि सबै कुरा शुद्ध हुने भएको हुनाले राजनीतिक नेतृत्वमा उम्मेदवारी दिँदाखेरि र हामी आम
शुद्ध एउटा चाहिँ छवि भएको एउटा इमान्दार नेतालाई छनौट गर्नु पर्यो होइन त? ल, यहाँलाई धन्यवाद छ, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
मतदाताले पनि त्यस्ता किसिमका अब उम्मेदवारलाई चाहिँ छनौट गर्नको लागि म हार्दिक आह्वान गर्छु।
हस्, कार्यक्रममा आइदिनु यहाँ दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि यो अवसरको लागि धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव विष्णु प्रसाद तिमल्सिना र त्यसै गरी जन उपभोक्ता मञ्च नेपालका महासचिव रमेश देवकोटा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।